नमस्ते, समता टेलिभिजनको कार्यक्रम चौथो अङ्गमा आदरणीय दर्शकवृन्द सदा जस्तै आज पनि स्वागत छ। यो कार्यक्रममा हामी विभिन्न विषयवस्तुमा छलफल, बहस र अन्तर्वार्ता गर्ने गर्दछौँ। यो कार्यक्रम मूलत अन्तर्वार्तामूलक कार्यक्रम हो। यो कार्यक्रममा कहिले हामी राजनीतिक विषयमा केन्द्रित भएर अन्तर्वार्ता गर्ने गर्दछौँ, कहिले कृषि तथा उद्यमको विषयमा, कहिले हामी वन तथा वातावरणको विषयमा छलफल गर्ने गर्दछौँ, कहिले चाहिँ हामी उद्योग धन्दाको विषयमा, कहिले हामी सामाजिक विभिन्न अवयवहरूको विषयमा छलफल गर्ने गर्दछौँ, कहिले मानवीय जीवनशैलीको विषयमा पनि छलफल गर्ने गर्दछौँ। यी छलफलको क्रममा अहिले यति बेला देशमा एउटा निर्वाचनमय भइरहेको छ। सारा देशको ध्यान चाहिँ राजनीतितर्फ केन्द्रित भइरहेको छ। त्यही मेसोमा आज हामी नेपालका एकजना कम्युनिस्ट आन्दोलनका मूर्धन्य विद्वान राजनीतिज्ञ चित्रबहादुर केसीलाई यहाँ निम्ता गरेका छौँ। यसो हेर्दा चाहिँ चित्रबहादुर केसी मूलत एउटा पार्टीको प्रतिनिधि अथवा एउटा पार्टीको अध्यक्षको रूपमा हुनुहुन्छ। उहाँ चाहिँ खास गरिकन उहाँहरूको एउटा पार्टी राष्ट्रिय जनमोर्चा, जसलाई चुनावी मोर्चाको रूपमा उहाँले परिचित गराउने गर्नुहुन्छ, त्यो पार्टीको एउटा मातृत्व गर्ने नेकपा मसालको एउटा चुनावी मोर्चाको रूपमा रहेको राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीलाई एउटा पार्टीको अध्यक्ष भन्दा पनि नेपालको साङ्गोपाङ्गो कम्युनिस्ट राजनीतिको एउटा अध्येता अथवा एउटा अभिभावकको रूपमा पनि लिन सकिन्छ। किनकि कम्युनिस्टहरू मूलत साधकीय जीवनको हुने गर्दछन् र हामीले नेपालमा हेर्दाखेरि कम्युनिस्ट जुन मार्क्स लेनिनहरूले परिकल्पना गरेको मार्क्सको त्यो विचारधारा, लेनिनले प्रतिपादन गरेको विचारधारा होस् अथवा माओले प्रतिपादन गरेको विचारधारा होस्, यी सबैलाई एनालाइसिस गर्दा र नेपालका कम्युनिस्ट आन्दोलनका देवताहरू पुष्पलालदेखि मदन आश्रितहरूदेखि लिएर पछिल्ला कम्युनिस्ट अमर लामाहरूदेखि लिएर विभिन्न नेताहरूले गरेका जति पनि विचार र सिद्धान्तहरू छन्, तिनले पनि के भन्छ भने कम्युनिस्टहरू आफ्नै जीवनशैली पनि सादगी हुनुपर्छ, अत्यन्तै सन्तुलित हुनुपर्छ र जीवन जहिले पनि सरल हुनुपर्छ भन्ने मान्यता राखिन्छ। तर पछिल्लो समय नेपालका कम्युनिस्टहरू सादगी भन्दा पनि देखावटी र धेरै पुँजीवादतर्फ केन्द्रित भएको देखिन्छ। र अझ अर्को अर्थमा भन्नुपर्दा नेपालका कम्युनिस्टहरू पुँजीवादको दलदलमा भाँसिँदै गएका छन्। यो परिवेशमा चित्रबहादुर केसी अलिक फरक शैलीमा हुनुहुन्छ र उहाँसँग आज नेपालको कम्युनिस्ट आन्दोलन कता जाँदैछ र नेपालको राजनैतिक अवस्था के हो र आसन्न फागुन 21 गतेको निर्वाचन के हुँदैछ भन्ने विषयमा केही छलफल गर्ने जमर्को गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अनि तपाईँ चाहिँ अहिले यति बेला भैरवामा हुनुहुन्छ। यो भैरवामा भइरहँदा आसन्न निर्वाचन पनि नजिकै गइरहेको छ। धेरै जसो नेताहरू चाहिँ निर्वाचन क्षेत्रमा दौडधुप गरिरहेका छन्, तर यति बेला चाहिँ तपाईँ पश्चिम तराईको केन्द्रको रूपमा रहेको भैरवामा रहिरहँदा नेपालको यो आसन्न निर्वाचनको चुनावी दौडलाई कसरी हेरिराख्नु भएको छ?
म 7 महिनादेखि संसद चलिरहेकै बेलादेखि म मेरो परिवार चाहिँ असाध्यै बिरामी भएको हुनाले म अहिले 6-7 महिना 7 महिनादेखि नै म यतैतिर घरतिर छु। अहिले पनि परिवारको अवस्था एकदम चिन्ताजनक छ। अब आजै पनि अब तपाईँसँग कुरा गर्ने बेला पनि मेरो मन चाहिँ ध्यान उतै बिरामीतिर गइरहेको छ। त्यसो भएको हुनाले यो पारिवारिक समस्याले गर्दाखेरि म अहिले निर्वाचन क्षेत्रमा जानुपर्ने मात्रै होइन, देशको विभिन्न ठाउँमा चाहिँ जानुपर्ने, जनतासँग सम्पर्क गर्नुपर्ने, मिडियामा पनि म हिँडिरहने मान्छे, म चाहिँ अहिले अब्सेन्ट छु धेरै कामबाट।
यहाँले चाहिँ परिवारको स्वास्थ्य अलिकति अवस्था बिग्रिएको हुनाले धेरै परिवारलाई समय दिएको भन्नुभयो। सबैभन्दा पहिला त हामी पनि समता टेलिभिजन परिवार पनि यहाँको म्याडमको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ र छिटो निको हुनुहोस् भनेर हामी चाहिँ कामना पनि गर्न चाहन्छौँ।
धन्यवाद।
यो पछिल्लो समय नेपालमा निर्वाचनको मुखमा सम्मुखमा धेरै मानिसहरू राजनीतितर्फ केन्द्रित भएको देखिन्छ। यहाँले बारम्बार भन्ने गर्नुहुन्छ राजनीति पेसा होइन, समाजसेवा भनेर। अब यही रूपन्देहीको सवालको कुरा गर्दा रूपन्देहीको क्षेत्र नम्बर क्षेत्रवटा 5वटा क्षेत्रमा सरसर्ती हेर्दा एउटा निर्वाचन क्षेत्रमा 30वटा भन्दा कम उम्मेदवार कोही पनि देखिँदैन प्रत्यक्षतर्फ। यो चाहिँ रेसियो चाहिँ पहाडी क्षेत्र र हिमाली क्षेत्रमा पनि 10वटा भन्दा उम्मेदवार कोही पनि उम्मेदवारी दिएको देखिँदैन। 5-7 वर्ष पहिलेसम्म जति बेला तपाईँहरू संसदमा हुनुहुन्थ्यो त्यति बेलासम्म त्यति बेलासम्म धेरै मान्छेहरूले राजनीतिलाई फोहोरी खेल हो, राजनीतिमा जोडिनु हुँदैन भन्ने पनिहरू थिए। तर यति बेलाको निर्वाचनमा के देखियो भने विदेश भएकाहरू पनि सबैजना नेपाल फर्केर उम्मेदवारी दिइरहेका छन्, कलाकारहरूले पनि उम्मेदवारी दिइरहेका छन्, पत्रकारहरूले पनि उम्मेदवारी दिइरहेका छन्, डाक्टर, पाइलट, इन्जिनियर सबै मान्छे पेसा व्यवसाय सबै छोडेर चाहिँ उम्मेदवारी दिइरहेका छन्। यो राजनीतिप्रति आकर्षण किन भइरहेको होला जस्तो लाग्छ? तपाईँको अनुभवले के देखाउँछ?
सबै नीतिमध्ये सबभन्दा श्रेष्ठ नीति राजनीति हो। त राजनीतिलाई चाहिँ मैले नेपालको सन्दर्भमा के देख्छु भने राजनीति चाहिँ कमाई खाने व्यवसाय भयो। त्यसो भएर देशको अवस्था राम्रो छैन। सबै नीतिको चाहिँ माउ नीति राजनीति हो, तर त्यसलाई चाहिँ दुरुपयोग भइरहेछ। राजनीतिबाट आफू बन्ने, आफ्नालाई बनाउने। अब चुनावै आएछ भन्नु न, अब सम्भावनै छैन, धरौटी फिर्ता हुन्न भने पनि उम्मेदवारी दिने काम हुन्छ। त्यसको लागि के हो भने तपाईँको चाहिँ नि जित्न सक्ने सम्भावना भएको पैसावाल उम्मेदवार, त्योसँग बार्गेनिङ चल्छ, सबै लड्दैनन् चुनाव, हेर्नु होला। त्यसो हुनाले एउटा कुरा त्यो हो। अर्को कुरा चाहिँ राजनीति चाहिँ अब व्यवसाय कमाई खाने भाँडो भएपछि त मलाई पार्टीले टिकट दिएछ, ल पैसा दिनु पर्यो, चन्दा पनि उठाउनु पाइयो, हेर्नु न, उता बार्गेनिङ गर्न पाइयो। त्यसो हुनाले यो असाध्यै चाहिँ एउटा फोहोरी खेल जस्तो देखिएछ। मैले पनि अब देखेँ दुई चारचोटि त म पनि अब सदनमा गएँ, हेरेँ, म आफू लड्दाखेरि त्यतिका थिएनन् त उम्मेदवारहरू, कम थिए, सीमित मान्छेहरू। अहिले त व्यापक रूपमा एउटा क्षेत्रमा भनिहाल्यो 10 जना, 20 जना, 30 जना, त्यो व्यवसाय गराएको थियो।
यसलाई अर्को अर्थमा भन्दा राजनीतिप्रतिको आकर्षण भन्न मिल्दैन?
त्यो आकर्षण त तपाईँको चाहिँ नि कुन पार्टीको सिद्धान्त ठिक छ, कुन पार्टीको नीति ठिक छ, कुन पार्टीले देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको पक्षमा लड्छ, कसले चाहिँ राजनीतिलाई व्यापार गराउन्न, त्यो त्यता पो हो त आकर्षण हुने त, होइन? अब सबै उठ्ने र चाहिँ सबैले चाहिँ सबै लड्ने बेलासम्म लड्दैन नि सबै, हेर्नु होला। जनताले भोट हाल्ने बेलासम्म कतिजनाले त फिर्ता गर्छन् त्यो त च्याखै थाहा पनि हो नि। पैसा भएकासित ल मैले छुच्छु, ल कति पैसा दिनुहुन्छ मलाई, मेरो यति खर्च भएछ, मेरो चाहिँ यति मतदाता छन् मेरो साथमा, त्यो बार्गेनिङ हुन्छ, त्यो व्यापार हो, त्यो सौदाबाजी हो त्यो। त्यस कारणले यति धेरै हुन त देख्दा सबैको अधिकार हो उठ्ने त, तर अब कस्ता कस्ता मान्छे उठेका छन्, कस्तो कस्तो कार्यक्रम छ उनीहरूको, कस्तो कस्तो नीति छ, कस्तो कस्तो इतिहास छ, अब त्यो कुरा त धेरै थाहा हुन्छ नि त। त्यसो हुनाले यस्तो सस्तो व्यापारले, यस्तो सस्तो पेसाले तपाईँको चाहिँ स्वास्थ्यलाई राम्रो गर्दैन, राष्ट्रलाई राम्रो गर्दैन।
यो तपाईँ जति बेला राजनीतिमा होमिनुहुन्थ्यो त्यति बेला पनि यो 48 पछिका निर्वाचनहरूमा र 48, त्यसपछि 51, त्यसपछि 56, त्यसपछि गएर 70, 64 हुँदै अहिले पछिल्लो जुन निर्वाचन 79 हुँदै अहिलेसम्म आइयो, त्यति बेलासम्म आउँदा अहिलेको निर्वाचन चाहिँ कुन प्रारूपमा छ जस्तो लाग्छ तपाईँलाई?
अहिले मैले अब देखेँ नेपालका चुनावहरू सबै, अब अहिलेको चुनाव त झन् खतरनाक छ। अहिलेको चुनाव तपाईँको चाहिँ देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको पक्ष लिने कमसेकम धेरै थोरै भन्दा पनि तपाईँको चाहिँ नि अब विशुद्ध तपाईँको चाहिँ नि एउटा कसैको लागि, राष्ट्र र जनताको लागि भन्दा नि कसैको एजेन्डा कार्यान्वयन गर्नको लागि बढी दौडधुप भएको र खास गरेर तपाईँ लोकप्रियतावाद भन्छ नि त, अब त्यसले तपाईँको चाहिँ नि झन् अहिले नेपालमा एउटा गम्भीर चाहिँ स्थिति देखिएछ। लोकप्रियतावाद अब पहिले यो सत्तामा शक्तिमा गएका पार्टीहरूले चाहिँ गल्ती गरे, कमजोरी गरे, त्यसबाट तपाईँ चाहिँ नि जनता आक्रोशित भएर अब तपाईँ चाहिँ एउटा लोकप्रियवाद भनेको जसको तपाईँ चाहिँ इतिहास छैन, सिद्धान्त छैन, दर्शन छैन, नीति छैन, अब विशुद्ध चाहिँ सत्ता र शक्तिको मात्रै चाहिँ अब कुरा भइरहेछ। त्यस्ता शक्तिको अगाडि त्यस्तोमा चाहिँ जनताको ठुलो एउटा आकर्षण चाहिँ बढिरहेको छ। त्यो चाहिँ राष्ट्रको लागि चाहिँ म चाहिँ एउटा दुर्भाग्यकै कुरा हो, डरलाग्दो कुरा हो।
यहाँले भन्न खोज्नु भएको चाहिँ अहिले चाहिँ सिद्धान्त विचार भन्दा चाहिँ व्यक्ति चाहिँ बढी हाबी हुँदै गयो भन्न खोज्नु भएको।
व्यक्तिभन्दा पनि तपाईँको चाहिँ जनताको पहिलेका भएका जुन तपाईँको चाहिँ अब पार्टीहरू हुन्, नेताहरू हुन् होइन, उनीहरूप्रतिको चाहिँ जनताको चाहिँ आक्रोश छ। त्यो आक्रोशले तपाईँको चाहिँ नि अर्कै चाहिँ एउटा नेगेटिभ दिशा चाहिँ पक्रेको छ, जुन दिशाले चाहिँ मुलुकलाई चाहिँ साँच्चै भन्ने हो भने भड्कारेमा हाल्छ। तपाईँले इतिहासको कुरा मैले गर्छु। दोस्रो विश्वयुद्धमा हिटलरले के नारा दियो तपाईँ जर्मनमा भन्दाखेरि चाहिँ उनले अब पहिलो विश्वयुद्धमा त जर्मनले नराम्रो हारेको थियो, भर्साई सन्धिबाट ऊ चाहिँ एकदम बेइज्जत भोग्नु परेको थियो। हिटलरको उदय भयो। हिटलरभन्दा पहिले तपाईँ चाहिँ त्यहाँका शासकहरूले केही गल्ती कमजोरी भ्रष्टाचार त्यो गरेका थिए। उसले नारा के दियो भने जर्मन चाहिँ संसारको चाहिँ एउटा श्रेष्ठ जाति हो, त्यस कारणले मलाई तपाईँहरूले मत हाल्नुहोस्, मैले जर्मनलाई चाहिँ संसार रजाइ गर्ने चाहिँ त्यस किसिमको चाहिँ मैले तागत पाउँछु र संसारको श्रेष्ठ जाति जर्मनले चाहिँ संसारभरका मान्छेलाई शासन गर्ने अवसर मिल्छ भनेर जर्मनका जनताले त्यस खालको पहिलेका शासकहरूका रिसले अन्धविश्वासमा परेर तपाईँ चाहिँ हिटलरलाई ज्यादै मत दिएर चाहिँ जिताए। जुन हिटलरले तपाईँको चाहिँ दोस्रो विश्वयुद्धमा चाहिँ 2 करोड मान्छेको चाहिँ ज्यान गयो र आखिरी हिटलर दुई टुक्रा भयो। अहिले भर्खरैको युक्रेनकै कुरा गर्नु, त्यहाँ युक्रेन तपाईँ चाहिँ त्यो चाहिँ जेलेन्स्कीलाई ल्याउनुभन्दा पहिलेका शासकहरूले युक्रेनलाई नेटोको सदस्यता चाहिँदैन, नेटोको सदस्यता चाहिँदैन, हामी चाहिँ तटस्थ चाहिँ हुनुपर्छ र प्रत्यक्ष कार्यकारिणीको कुनै आवश्यकता छैन भनिरहेको थिए पहिलाका शासकहरूले।
जेलेन्स्की।
त्यहाँ पहिलाका जो पार्टीहरू थिए, शासक थिए र विदेशीहरूले तपाईँको चाहिँ खास गरेर अमेरिकाले जेलेन्स्की ल्याइदियो। जेलेन्स्की त एउटा साधारण तपाईँको चाहिँ नि एउटा होइन टिभीको एउटा हास्य कलाकार नै हो। ऊ प्रत्यक्ष चाहिँ राष्ट्रपतिकोमा आयो र तपाईँ अहिले तपाईँ चाहिँ युक्रेन नै ध्वस्त भयो। युक्रेनका जनताले बल्ल थाहा पाए कि लोकप्रियतावाद कति चाहिँ खतरनाक हुने रहेछ र चाहिँ युक्रेन कसरी धुलोपिठो पर्यो। आज त्यहाँको तपाईँ चाहिँ खनिज पदार्थमाथि तपाईँको चाहिँ अमेरिकाको पकड, उता चाहिँ रसियाले तपाईँको चाहिँ युक्रेन चाहिँ सिद्ध्यायो।
रुसले
भनेपछि युक्रेनका जनतालाई आज कति न्याउली मारी पछुतो छ। भोलि यो चुनाव यदि भइहाल्यो फागुन 21 गते र चुनाव भयो भने लोकप्रियतावादीहरू जसरी मौलाएका छन् अहिले देशमा, नेपाली जनताले पुराना पार्टीका रिसले अन्धाधुन्द देशभरि चाहिँ तपाईँ चाहिँ जनतालाई नसा लागेको छ। त्यसले चाहिँ नेपाल चाहिँ युक्रेन हुन्छ, दोस्रो विश्वयुद्धको जर्मनीको स्थितिमा चाहिँ युक्रेन नेपाल जान्छ भन्ने मलाई डर लागिरहेको छ।
अझै प्रश्न पारेर भनिदिनुहोस् न, नेपालमा चाहिँ लोकप्रियतावादको चाहिँ तपाईँको अलिकति त्यो लोकप्रियतावादलाई काँधमा बोकेर अथवा लोकप्रियतावादलाई अपनाएर अगाडि बढेका दलहरू र पात्रहरू को हुन् जस्तो लाग्छ तपाईँको विश्लेषणमा?
होइन, तपाईँ चाहिँ तिनी त त्यो लोकप्रियतावादको चाहिँ प्रतिनिधित्व गर्ने मान्छे त तपाईँ चाहिँ खुलेआम आइराखेकै छन् नि, तपाईँले देखिरहनु भएको छ नि त। उनीहरूको इतिहास के हो, नेपालको लोकतन्त्र गणतन्त्रको आन्दोलनमा चाहिँ उनीहरूको चाहिँ योगदान के हो, होइन? अब उनीहरूको चाहिँ आर्थिक नीति के हो, परराष्ट्र नीति के हो, त्यो कुनै कार्यक्रम केही पनि छैन। त एउटैमा छ तपाईँ चाहिँ पुराना पार्टीहरूले भ्रष्टाचार गरे, अब देश चाहिँ बिगारे, त्यस हुनाले अब हामी आएर देश चाहिँ सपार्छौँ बनाउँछौँ भन्ने जुन खालको चाहिँ त्यस खालका नारा दिएका छन्, त्यसका पछाडि तपाईँको चाहिँ नि बेग्लै कार्यक्रम छ। त्यसको पछाडि तपाईँको चाहिँ वास्तवमा नढाँटिकन भन्ने हो भने अहिलेसम्मका पुराना पार्टीहरूले तपाईँको चाहिँ नि अब शक्ति राष्ट्रका तपाईँको चाहिँ एजेन्डा बोक्न उनीहरूले तपाईँको चाहिँ नि बोके, त्यो कार्य चाहिँ उनीहरूले चाहिँ अब डराएनन्, केही बोके। उनीहरूले बोकाउनेले जति बोक्न पर्ने हो त्यति बोक्न नसक्ने भएपछि अब उनीहरूले चाहिँ शक्ति राष्ट्रले खास गरेर अमेरिकाले अब काङ्ग्रेस एमाले माओवादीबाट अब आफ्नो चाहिँ सबै एजेन्डा चाहिँ नेपालमा कार्यान्वयन गर्न सकिन्न भन्ने टुङ्गोमा पुगेपछि अब नयाँ तपाईँको चाहिँ नि अब पात्रहरू चाहिँ आए। अहिलेसम्म चाहिँ नि अमेरिकाले भारतको माध्यमबाट नेपालमा चाहिँ जे काम गराउने गराउँथ्यो र कतिपय यहीँकै पार्टीहरूको माध्यमबाट नि उसले काम गराउँथ्यो। तर अब त्यतिले मात्रै भएन, अब अमेरिकाले जे चाहन्छ त्यति चाहिँ अब उसले चाहे जति अहिलेका यिनी काङ्ग्रेस एमाले माओवादीले गर्न सक्दैन। अब विशेष गरेर नेपालको भू राजनीतिको स्थितिले गर्दाखेरि अब भन्नु न 7 सालपछि कति आन्दोलन भयो नेपालमा, कति मान्छे चाहिँ प्रधानमन्त्री भए। अहिलेसम्म चाहिँ दलाई लामाले त बधाई दिएको त तपाईँले सुन्नुभएको थिएन, देख्नु भएको थिएन। उति बेला तपाईँको चाहिँ भन्नु न तिब्बती जनताले आन्दोलन गरेर लखेटिएर भारतको तपाईँको चाहिँ नि अब भन्नु न धर्मशालामा त्यहाँ बसेको छ, दलाई लामाको चाहिँ आफ्नै सरकार छ, त्यो जम्मै खर्च चाहिँ अमेरिकनहरूले बेहोरिरहेका छन्। त्यसो हुनाले अमेरिकाले के चाहन्छ भन्दाखेरि चाहिँ चिनसँगको उनीहरूको जुन अन्तर्विरोध छ त्यसलाई तपाईँको चाहिँ नेपालको भूमि प्रयोग गरेर तपाईँ चाहिँ दलाई लामालाई तिब्बतमा चाहिँ पुनर्स्थापना गर्ने र तपाईँ ताइवानमा त्यहाँको चाहिँ पुरानो जुन अहिले चाहिँ कोमिन्ताङको जुन सरकार छ नि त्यहाँ, अब त्यसलाई पनि मद्दत गर्ने र स्वयं अमेरिकाले चाहिँ अब दुई चिनको नीति चाहिँ मान्दैन, एक चिनै भन्छ कुराले, तर व्यवहारमा चाहिँ अमेरिका चाहिँ दुई चिनकै नीतिमा छ। र अहिलेका यिनी जुन पुराना पार्टी हुन् नेपालका, यिनी पार्टीले नि तपाईँको चाहिँ अब अमेरिकाले खोजेको चाहिँ नेपाललाई तपाईँको चाहिँ चिनका विरुद्धमा होइन, चिनका विरुद्धमा चाहिँ नेपाल भूमि प्रयोग गराउनलाई चाहिँ अमेरिकाले जुन खोजिरहेको छ, एमसिसी त पास गरायो, एमसिसी पासमा गराएर त भएन, एसपिपी पनि पास गराउनु छ। त्यस कारणले अहिले भएका काङ्ग्रेस एमाले माओवादीहरूसँग चाहिँ एसपिपी पास गर्ने सम्भावना देखेन। त्यस कारणले उनीहरूले नयाँ जेलेन्सी, नेपालका नयाँ जेलेन्सीहरूलाई अब स्याहारेर नेपाली जनताको बिचमा चाहिँ व्यापक रूपमा चाहिँ लैराखेको छ। र नेपाली जनता पनि काङ्ग्रेस एमाले माओवादी यिनी भ्रष्टाचारी हुन्, भ्रष्टाचारी हुन्, मैले उनीहरूको अगाडि संसदमा भन्ने गरेको छु। त्यस कारणले अब यिनीबाट हुन्न। त्यस कारणले ती नयाँ नयाँ जुन आएका छन् उनीहरूलाई मत दिनुपर्छ र उनीहरूको चाहिँ उनीहरूलाई देश सुम्पनुपर्छ, उनीहरूलाई भोट हाल्नुपर्छ भनेर अब यस खालको जुन बाढी आएछ, यो बाढीले निश्चित रूपमा देशको चाहिँ नेपालको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि चाहिँ गम्भीर खतरा चाहिँ देखिएको छ। यही भन्नु न, भएको संसद भत्काएर, हेर्नुहोस् है, भत्काएर अब सर्वोच्चको पूर्व न्यायाधीशलाई चाहिँ प्रधानमन्त्री बनाउने चाहिँ नेपालको संविधान 72 त्यो व्यवस्थै छैन। हेर्नुहोस् त, अब अहिले पनि तपाईँको चाहिँ कति ठुलो खर्च हुन्छ चाहिँ अहिले यो चुनाव 29 अरब रुपियाँ खर्च हुन्छ। हेर्नुहोस् एकातिर, अर्कोतिर तपाईँको चाहिँ भदौ 23-24 मा निस्किएका ती झेलखान तपाईँबाट निस्किएका विभिन्न अपराधीहरू अहिले पनि जसले निकालेको उनीहरूकै सुरक्षामा छन्। एकातिर चाहिँ ती प्रहरीका खोसिएका नेपालका हाल हतियारहरू अहिले पनि तपाईँको चाहिँ सरकारले तिनी चाहिँ कब्जा ल्याउन चाहिँ सकेका छैन। हेर्नुहोस्, अनि यो सरकार जुन तपाईँ चाहिँ अवैधानिक सरकार हो होइन, वैधानिक सरकार होइन। अब त्यसमा खास गरेर तपाईँ बारबारा एडमको तपाईँ चाहिँ नि आइएनजिओबाटै आएर चाहिँ नि धेरै जसो सुरुमा उनीहरू सरकारमा किन बसे भने अब चुनाव हुन्छ कि हुन्न, यो चुनाव चाहिँ भएन लम्बियो भने त धेरै दिन रस खान पाइयो। हेर्नुहोस् है, अब चुनाव हुने जस्तो भएपछि उनीहरूले भट्टाभट राजीनामा दिएर, उनीहरू त चुनाव बनाउन आएको चाहिँ सरकार हो नि, भट्टाभट राजीनामा दिएर तपाईँ चाहिँ त्यही तपाईँ चाहिँ जनप्रियवाद जो पार्टी छ त्यसैको उम्मेदवार भएर उनीहरू अहिले चुनावको मैदानमा गइरहेका छन्। यो त जुन घाम चाहिँ प्रष्ट छ। हेर्नुहोस् के प्रष्ट छ भनेर भन्दाखेरि उनीहरू चाहिँ त्यो अन्तरिम सरकारमा चुनाव बनाउन बसेका हुन् नि उनीहरू त। अनि उनीहरूले चाहिँ अहिले भट्टाभट छोडेर त्यही तपाईँको चाहिँ नि अब रासपाकै टिकट लिएर रासपाकै उम्मेदवार भएर उनीहरू चुनाव लड्न किन गयो भन्नु त? किन गयो भने चुनाव हुन्न होला, लम्बिन्छ भनेर त्यहाँ चाहिँ मन्त्री पनि भइहाल्यो। त्यसपछि अब चाहिँ त्यही पार्टीको अब लिएर के त्यही पार्टीको चाहिँ त्यही पार्टीको निर्वाचन क्षेत्रमा टिकट लिएर गइरहेका छन्।
टिकट लिएर
एउटा कुरा। दोस्रो कुरा तपाईँ चाहिँ यो चाहिँ 72को संविधान अनुसार बनेको त सरकारै होइन, यो त अवैधानिक सरकार हो। त्यो सरकारले तपाईँ चाहिँ नि अब पहिलेको सरकारले नियुक्ति गरेका राजदूतहरू फिर्ता लियो हेर्नुहोस्। त्यति मात्रै होइन, तपाईँ चाहिँ अवैध किसिमले सम्पत्ति आर्जेको मुद्दा छ नि, ती मुद्दा समेत फिर्ता लियो महान्यायाधिवक्ताले। हेर्नुहोस् त कति डरलाग्दो बाटोतिर गइरहेको देश। मिल्छ त्यो मुद्दा तपाईँ चाहिँ नि भन्नु सङ्गठित अपराधको मुद्दा, सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा लियो त तपाईँ चाहिँ फिर्ता लिन महान्यायाधिवक्ताले सर्कुलर गरेर देख्नु भएको छ। यसले के बुझिन्छ भनेर भन्दाखेरि तपाईँ चाहिँ मुलुक चाहिँ युक्रेनको बाटो चाहिँ लैरहेको छ। यसमा खास गरेर अमेरिकाको तपाईँ चाहिँ असाध्यै ठुलो इनिसिएटिभ छ र पहल छ।
अझ खुलेर भन्नुपर्दा तपाईँको भनाइ चाहिँ अमेरिकाले चाहिँ रासपालाई प्रयोग गरेर नेपालमा चलखेल गर्न खोजेको छ भन्न खोज्नु भएको।
त्यही हो मेरो सिधै भने त।
तर देशभरि त एउटा माहौल त तयार भएको छ त अध्यक्ष, जो घन्टी घन्टी भन्छन् चारैतिर।
होइन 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 होइन, माहौल त युक्रेनमा पनि तयार भएको थियो नि। अहिले युक्रेनका जनतालाई न्याउली मारी प्रस्तुत भएको छ भएन। 45 वर्षसम्मको मान्छे, लोग्ने मान्छे, सुहानी मान्छे चाहिँ अनिवार्य सेनामा भर्ती हुनुपर्ने। त्यो भर्ती हुन सरकारले बाध्य पार्छ भनेर तपाईँको चाहिँ नि आफन्तलाई लाएर खुट्टो भाँच्न लाएर डुँडो भएर मान्छे बसिरहेका छन्। 82 लाखभन्दा बढी चाहिँ युक्रेनी जनताले युक्रेन छोडेर भागे। कति मान्छे तपाईँको चाहिँ त्यहाँ मरिरहेका छन् अहिले।
रासपालाई मत दियो भने त्यस्तो हुन्छ भन्न खोज्नु भएको।
त्यो त्यही हो तपाईँ युक्रेनको दशा, दोस्रो विश्वयुद्धको जर्मनीको दशा तपाईँ चाहिँ नेपालले भोग्नुपर्छ। अहिले त पत्याउनेवाला छैन। त्यो स्वर्गदेखि नि नर्कदेखि नि मरेपछि नै हो देखिने। त्यस कारणले मैले यो कसैलाई चाहिँ पूर्वाग्रह लिएर मैले भने होइन, तपाईँलाई फेरि म भन्छु, जुन बेला चाहिँ रासपाको सभापति अब सांसद भए त्यति बेला उनको साथमा तपाईँको चाहिँ अमेरिकन पासपोर्ट थियो, अमेरिकन नागरिक थियो। निर्वाचन आयोगले अन्जानमा त त्यो दिएन नि, अन्जानमा नजानेर त तपाईँ चाहिँ थाहा नपाएर त अमेरिकन नागरिकता बोकेको, अमेरिकन पासपोर्ट बोकेको मान्छेलाई निर्वाचन आयोगले त सांसद बनायो त 79मा। मैले त तपाईँ सम्बन्धित मान्छेसितै बसेर भने, मैले त संसदमा पनि भने, अहिले तपाईँले रेकर्ड हेर्न सक्नुहुन्छ। भनेपछि नेपालका तपाईँ चाहिँ बुद्धिजीवीहरू भनौँ, कथित बुद्धिजीवीहरू, कतिपय मिडियाहरू पनि होइन, कतिपय चाहिँ त्यहाँ चाहिँ न्यायको क्षेत्रमा काम गर्नेहरू, मानव अधिकारको चाहिँ क्षेत्रमा काम गर्नेहरू, पैसा र पैसाकै लागि जता पनि जाने जे पनि गर्ने जुन प्रवृत्ति छ नि, यसले तपाईँ चाहिँ नेपालको तपाईँ चाहिँ स्थिति भयानक डरलाग्दो छ। पृथ्वीनारायण शाहले एकचोटि भनेका थिए तपाईँ चाहिँ नेपाल दुई ढुङ्गाको तरुल हो भनेर, चीन र भारतको। अब नेपाल तीन ढुङ्गाको तरुल भयो। हेर्नुहोस्, यतातिर भारतीय साम्राज्यवादले तपाईँ चाहिँ नेपालका तपाईँ चाहिँ काली जो चाहिँ होइन, अब कैयौँ चाहिँ भूभाग कब्जै गरेर बसेको छ होइन, अब उसले सेनै राखेको छ त्यहाँ, नेपालका जलस्रोतहरू उसले पुरै कब्जा गरिरहेको छ। अब भारतबाट त हामी पीडित थियौँ हेर्नुहोस्। अब 82मा तपाईँ चाहिँ नि अब सङ्घीयता बोक्नुपर्ने नेपाललाई आवश्यकतै थिएन। हेर्नुहोस्, प्रदेश तपाईँ चाहिँ नि बोकाएर यहाँ त्यो प्रदेशलाई चाहिँ स्थापना गरेर अहिले त प्रदेशको खर्चले नेपाली जनता कति ढाड भाँचिएको छ। हेर्नुहोस्, ठुलो सङ्ख्यामा जनशक्ति चाहिँ भागे भागै छ। यहाँ चाहिँ अब जुन तपाईँको चाहिँ देशको खर्च छ नि, प्रशासनिक खर्च 3 खरब रुपियाँ खर्च हुन्छ प्रदेशमा सालको। हेर्नुहोस्, प्रदेश मात्रै खारेज गर्ने हो भने पनि नेपाली जनतालाई चाहिँ स्वास्थ्य र शिक्षा निःशुल्क हुन्छ। ल हेर्नुहोस्, अब गर्दा गर्दा तपाईँ चाहिँ विदेशीकै योजनामा त्यो जेनजीले तपाईँ चाहिँ भदौको 4 के अरे 24 र 25 23 र 24 त त्यो त उनीहरूले त जायजै थियो, पहिले सुरु हुने बेला त जायजै भयो।
24 र 25, 23 र 24 गते।
हेर्नुहोस्, बुझ्नु भएन? हाम्रोतिर पहिले पहिले के गर्थे भने राँगो मार्न पऱ्यो भने मिठो घाँस देखाउने र राँगोले त्यो भैँसी, थारो भैँसी अथवा राँगोले त्यो घाँसतिर मुख लान्छ, त्यही बेला चाहिँ तपाईँ घनले टाउको हानेर त्यसको ज्यान लिन्थे होइन, त्यसको मासु खानेहरूले। त्यस्तै त्यो चाहिँ भदौको 23 र 24 को चाहिँ जेनजीले उठाएको माग चाहिँ जायज हो। भ्रष्टाचारको अन्त्य हुनुपर्छ, सुशासन हुनुपर्छ होइन।
नातावादको
जुन कुरा चाहिँ यो सामाजिक सञ्जालमा चाहिँ लागेको जुन प्रतिबन्ध हो त्यो हटाउनुपर्छ भन्ने कुरा त्यो उनीहरूको अत्यन्त जायज हो। हाम्रो पार्टीले पनि त्यसलाई समर्थन गरेको छैन, त्यो त जायज हो। त्यसपछि के गरे भन्नुहोस् त, 7 सालमा, 46 सालमा, 62 63 जुन आन्दोलन भयो, यति ध्वंस भयो नेपालमा, यति चाहिँ भौतिक संरचना खरानी भयो, त्यो त सिधै तपाईँ चाहिँ शक्ति राष्ट्रको योजनामा, शक्ति राष्ट्रहरूको योजनामै तपाईँ चाहिँ यति ठुलो चाहिँ ध्वंस भयो नेपालको। हेर्नुहोस्, अनि जेठ 3 गतेदेखि नै रासोपा र राप्रपा त लगातार तपाईँ चाहिँ बहिष्कार गरेर हिँडिरहेको थिए। कतिलाई त थाहा भयो नि, उनीहरूले नेतृत्व गरिरहेको तपाईँ चाहिँ आन्दोलनभरि, त्यो चाहिँ 23-24 को आन्दोलन, भाद्र 23-24 को आन्दोलन उनीहरू नै हिँडे, झेलखानको तोडफोड गर्न उनीहरू नै हिँडे। हेर्नुहोस्, त्यसो भएको हुनाले जब कुनै देशका जनता पैसा, सम्पत्ति र पैसा मात्रैको पछाडि लाग्छ, मुलुकको स्थिति यति हुन्छ। अधिकांश तपाईँले अब मिडियाकर्मी हेर्नुहोस्, अधिकांश बुद्धिजीवीहरू हेर्नुहोस् होइन, मानव अधिकारवादी भन्नुहोस्, प्राय तपाईँ चाहिँ नेपालमा तपाईँ चाहिँ एनजिओ आइएनजिओबाट पालिने, जताबाट पालिएको छ राजनीतिक पार्टीमा पनि तपाईँ त्यही छ रोग, एनजिओ आइएनजिओ पैसाबाट त्यहाँबाट ल्याएर तपाईँ चाहिँ पार्टी चलाउने। अब त्यसै त उनीहरूले दिन्नन् नि, त्यसै लगानी लगाउँछन् नि उनीहरूले। त्यसो हुनाले अब अहिलेको जुन दृश्य देखिएछ यो मुलुकको चाहिँ डर लाग्छ। त्यो भनौँ न, यो 72को संविधान चाहिँ व्यवस्थै छैन। फेरि जेनजीले चाहिँ संसद भत्काउनुपर्छ भनेकै होइन,
तर एउटा चाहिँ अध्यक्षज्यू तपाईँले भनेपछि मेरो मनमा अलिकति कौतूहलता पनि सिर्जना भयो। मान्छेहरूले चाहिँ पुराना शक्ति तपाईँले पनि भन्दै गर्नुहुन्छ, तपाईँ लामो समय चाहिँ सार्वजनिक लेखा समितिको सभापति पनि हुनुभयो संसदको। तपाईँले चाहिँ बारम्बार संसदमा उठान गरिरहेको पुराना शक्तिहरू, पुराना पार्टीहरू, यिनी भ्रष्टाचारका नायकी भए, भ्रष्टाचारका मतियार भए भनेर तपाईँले संसदमा भन्नुभएको छ, त्यो कुरा लुकाउनु पर्दैन होइन।
उनीहरूकै अगाडि भनेको छ।
उनीहरूलाई अगाडि राखेर तपाईँले भन्नुभएको छ, यहाँसम्म भन्नुभएको छ कि तपाईँहरू चाहिँ सँगै राजनीति गरेर सँगै काठमाडौँ छिरेका मान्छेको तिमीहरूका कतिवटा बिल्डिङ भयो, म अहिले पनि भाडा घरमा बस्दैछु भनेर तपाईँको चाहिँ बोलिरहेको कुराहरू हामीले सुनिरहेका छौँ। त्यो भनिरहँदा तपाईँले जो भनिरहँदा पनि सार्वजनिक लेखा समितिको सभापति भएको हिसाबले भन्दा अथवा व्यक्तिगत रूपमा राजनीतिको हिसाबले भन्दा पनि मान्छेहरूमा अहिले एउटा मत एउटा के सिर्जना भएको छ भने यिनी पुराना शक्तिहरू सबै भ्रष्टाचारका मतियार भए, भ्रष्टाचारका नाइके भए, कतिपय मान्छेहरू भ्रष्टाचारको केस लाएर अख्तियारले चाहिँ मुद्दा दायर गरेर भ्रष्टाचारको मुद्दा लाएर नै अदालतमा मुद्दा चलिरहेको छ, कति चाहिँ विभिन्न शक्तिको प्रयोग गर्दै चाहिँ बाहिर बाहिर निक्लिरहेका छन्। यस्तो अवस्थामा अहिले चाहिँ नयाँ शक्तिको रूपमा आएको यो रासपालाई मत दिँदा के फरक पर्छ र भनेर यो हुइम चलिरहेको बेला तपाईँले फेरि त्योभन्दा डरलाग्दो प्रक्षेपण एउटा हाइपोथेसिसको कुरा गर्नुभयो। यदि रासपालाई भोट दियो भने त यो त युक्रेन जस्तै हुन्छ भन्नुभयो। अब जनताले के गर्ने त?
निश्चय
यो त झन् ठुलो डरलाग्दो परिस्थिति सिर्जना हुने अवस्था देखियो त।
होइन। 51 सालदेखि राष्ट्रिय जनमोर्चा छ त संसदमा, भन्न सक्नु पर्यो नेपाली जनताले राष्ट्रिय जनमोर्चाले राष्ट्रघात गर्छ, देश बेच्छ, घुस खान्छ, भ्रष्टाचार गर्छ, अरू पार्टीले चाहिँ सुनको व्यापार गर्छ। हेर्नुहोस् है, सहकारी ठग छ। म आफै सहकारीको उप प्रधानमन्त्री भएको, ल हेर्नुहोस्। त्यस कारण तपाईँ चाहिँ नि विकल्पै नपाएर हो त एउटा ठगलाई तपाईँ चाहिँ नि पालेर होइन, अनि जुन तपाईँ चाहिँ देशमा भ्रष्टाचार भयो, राष्ट्रघात भयो होइन, देश टाट पार्ने काम भयो, उदारीकरण चाहिँ स्वीकार गरे यी शासकहरूले, तिनले त बारम्बार गरे त तपाईँको चाहिँ जनताले राष्ट्रिय जनमोर्चालाई भोट हाल्न हात नउठ्ने। हेर्नुहोस् है, अब जसले तपाईँ चाहिँ उदारीकरण स्वीकार गर्यो, जसले एमसिसी बोक्यो, जसले सहकारी ठग्यो, सहकारी ठगहरूलाई बचाउन हिँडे, तिनैलाई नेपाली जनताले भोट किन हाले त नि? हाल्नु हुन्थ्यो? ल भन्नु, एकचोटि खुट्टो खसेपछि त भिराट एकचोटि खुट्टो खसे त फेरि त्यहीँ चर्न त एउटा पशुले पनि त्यहाँ त्यो बाटो हिँड्दैन नि, खसिन्छ भनेर। त्यस कारणले यो विकृति विसङ्गतिको चाहिँ जिम्मेवार, मुख्य जिम्मेवार त तिनै नेता हुन्, जनता जिम्मेवार छन् छैन? ल भन्नुहोस्। राष्ट्रिय जनमोर्चाले घुस खान्न, भ्रष्टाचार गर्दैन, उसका कुनै पनि सांसद तपाईँ 51 सालदेखि त्यहाँ छन्। म आफै सहकारी उपप्रधानमन्त्री भयो बेला तपाईँ चाहिँ त्यति बेला अरू अरू सहकारीका ठगहरूसँग मेरो झडप परिहाल्यो, बिग्रियो मेरो सम्बन्ध। हेर्नुहोस्, त्यस कारणले जुन पार्टीहरूले तपाईँ चाहिँ राजनीतिको नाममा लुट्ने, भ्रष्टाचार गर्ने, आफ्नो स्वार्थको लागि चाहिँ देश बेच्न पनि तपाईँ असमान सन्धि सम्झौता गर्न चाहिँ तयार हुने, त्यस्ता मान्छेलाई भोट त तपाईँ चाहिँ विदेशका मान्छेले आएर त हाल्दैन नि, यहीँकै नेपाली जनताले हाले त। अब तपाईँ चाहिँ विकल्पै नभएर हो त होइन नि तपाईँ चाहिँ। त्यस कारणले के छ यहाँ समस्या भन्दाखेरि तपाईँ चाहिँ यो चुनाव आयो भने वास्तवमा मतदातालाई पनि एक प्रकारले सबै त होइन, त्यहाँभित्र दलालहरू हुन्छन्, घुसियाहरू हुन्छन्, उनीहरूले चाहिँ बार्गेनिङ गर्छन्, जनतालाई लगेर बारम्बार एउटा खाल्टा हाल्छन्। हेर्नुहोस्, अनि जितेर पठायो, उनीहरूले चुनावमा करोडौँ करोड चाहिँ खर्च गरेका हुन्छन्, खर्च गरेर तपाईँ चाहिँ नि अब चुनाव जितेका हुन्छन्। त्यसपछि माथि गएपछि उनीहरूको चाहिँ आफ्नै पार्टीभित्र लफडा पर्छ, मैले ठुलो खर्च गरेर आएको, अब चाहिँ मन्त्री नभएपछि चुनाव कसरी। एउटा चाहिँ मान्यले भन्नुभयो नि त, पहिलो चाहिँ मैले चाहिँ चुनावमा नाम नलिउँ 80 लाख खर्च गरेको, दोस्रोमा 3 करोड खर्च गरेको, तेस्रोमा 6 करोड खर्च गरेको त उहाँले सार्वजनिक सभामै भन्नुभयो, उहाँ त सोझो भएर। अनि उहाँलाई मैले जिस्काएँ, होइन तपाईँले त्यो 6 करोड खर्च गरेँ भन्नुभयो, त्यो कसले खायो भनेको आफ्नै पार्टीले खायो नि, कसले खुवाउने भन्नुभयो नि त उहाँले। यस्तो चरित्र छ, यस्तो चरित्र भएकालाई जान्दा जान्दै देख्दा देख्दै दोहोऱ्याएर बारम्बार भोट त जनताले पनि दिन नहुने हो नि त। अब विकल्प छैन भन्ने कुरा त भएन।
हाम्रो सामाजिक चरित्र नै ठिक भएन भन्न खोज्नुभयो।
त्यो सामाजिक चरित्र चाहिँ बिगार्नमा तपाईँ चाहिँ पहिलो कुरा त राजनेतै जिम्मेवार छन्। उनीहरू जुन राजनीति गर्नेहरूमा जुन आदर्श हुनुपर्थ्यो, नैतिकता हुनुपर्थ्यो, राष्ट्र र जनताको चिन्ता हुनुपर्थ्यो, राष्ट्रको त्योभन्दा चिन्ता जुनसुकै मूल्य चुकाएर जसको गोडा धोएर भए पनि जुन चाहिँ अब कुकर्म गरेर भए पनि तपाईँ चाहिँ चुनाव जित्ने, जितेर गएर चाहिँ कमाउने त्यहाँ। अनि कमाएपछि त देशको औद्योगिकरण भएन। हेर्नुहोस्, अब
अनि तपाईँले कमाउने भन्ने कुरा गर्नुभयो, तपाईँ पनि केपी ओली प्रधानमन्त्री हुने बेला उपप्रधान तथा गरिबी निर्वाह मन्त्री हुनुहुन्थ्यो। खासमा यो सांसद र मन्त्री हुँदा कमाउने स्रोत के रहेछ? तपाईँलाई कस्ता कस्ता कुराहरू कमाउने त्यस्ता मान्छेहरूले प्रस्ताव लिएर आउँथे? मान्छेहरू किन यति मरिहत्ते गर्छ सांसद बन्नलाई? खर्च गरेर, करोडौँ खर्च गरेर साडी गाडी सबै बाँडेर किन मन्त्री सांसद बन्न खोज्छ होला?
त्यहाँ घाटा लाउनु नि। अब तपाईँ मेरो अनुभवले के हुन्छ भने तपाईँ गिरिजा प्रसादजी प्रधानमन्त्री हुनुहुन्थ्यो, हामीले चाहिँ समितिको लेखा समितिको सभापति हुन पाउनु पऱ्यो भनेर हामीले उहाँसँग अनुनय विनय गरेकै होइन।
तपाईँ हजुरको अनुभवले के भन्छ?
एक्कासी टिभीमा के आयो भने चाहिँ चित्रबहादुर केसी लेखा समितिको सभापति भनेर आयो। मैले पत्याउँदै पत्याएँ, पार्टीले मागेकै छैन, कुरा गरेकै छैन, कसरी हो, म होइन भनेको छु। अनि पहिले सभापति भइसकेको त्यही पार्टीको मान्छेले भन्यो दुःख पाउनुभएको थियो दाई, दाईका तालुमा आलु फल्यो, लेखा समितिको सभापति हुनुभयो, अब दाईलाई त दिन फर्के भन्नुभयो उहाँले। हेर्नुहोस् है, त्यही पार्टीको मान्छेले पहिले सभापति भइसकेका र कमाइसकेका मान्छेले। अनि मैले के हुन्छ र त्यो लेखा समितिको सभापति हुँदैमा भने
संसदको त सबभन्दा शक्तिशाली समिति हो त्यो।
होइन होइन त्यो रहेछ, पछि नै मलाई थाहा भयो। भएपछि उहाँले के भन्नुभयो भने चाँदी कटाइ हुन्छ बुढा, पैसा माग्न त्यहाँ सम्बन्धित मान्छे कहाँ जानै पर्दैन, त्यहीँ ल्याउँछन् पैसा, थाहा पाउला। ब्रिफ केसको चाहिँ फखनर नखोलिकन त्यहीँ तेरै तपाईँकै कोठा आउँछ भनिहाल्यो उहाँले। अनि म झस्केँ, ओहो यो त कमाउने ठाउँ रहेछ भनेर। हेर्नु, त्यसपछि मान्छेले चाहिँ मान्नेको चाहिँ निवास कहाँ होला, दर्शन गर्न बधाई दिन आउन पर्ने राज्यको पैसा लगेर हिनामिना गरेका नि बदमासी गरेकाहरूलाई त्यही कोठा ल्याएर पैसा खुवाए त ऊ त चेकिङ गर्न जान्न।
जान्न।
जस्तो बजार भाउ नियन्त्रण गर्न हिँड्छन् नि कर्मचारीहरू, हामी आउँदैछौँ है बजार जाँच्न भनेपछि त त्यो चाहिँ त्यो कालो बजार त सतर्क हुन्छ। ल हेर्नुहोस् है, भनेपछि अब मैले त्यो लेखा समितिको 10 महिना सभापति हुँदाखेरि मैले चाहिँ तितो अनुभव गरेँ, कसरी चाहिँ नि मुलुकलाई चाहिँ ध्वस्त पार्दो रहेछन् शासकहरूले, कर्मचारीहरूले। फेरि कर्मचारीसित चाहिँ मिलिमतो नगरिकन मन्त्रीले केही गर्न सक्दैन।
नेतालाई बिगार्ने कर्मचारी नै हो,
होइन, नबिग्रने नेतालाई सक्दैनन्, मसित आँटै गर्न सकेनन् नि। ल भन्नुहोस्, त्यति मात्रै होइन, लेखा समितिको सभापति भएर पहिलो दिन तपाईँ चाहिँ नि अफिस चाहिँ होल्ड गर्दै दिन मेरो तपाईँ चाहिँ जो चाहिँ त्यो चाहिँ लेखा समितिको चाहिँ विभाग चाहिँ सचिव थिए,
सदस्य सचिव।
सचिवले के भन्यो भने फलानुले चाहिँ लेखा समितिको सभापति भएको 3 महिनामा 60 लाखको पजेरो किनेछ, अब मान्यजीले कति खुबी देखाउन सक्नुहुन्छ, सबै कर्मचारी अगाडि भनिदियो उसले। कर्मचारीले मलाई भन्यो, मलाई अत्यन्त रिस पनि उठ्यो, मलाई खिन्नता पनि लाग्यो।
तपाईँलाई।
फलानाले चाहिँ 3 महिनामा चाहिँ 60 लाखको पजेरो किनेर अहिले पनि गुडाउँदैछन्, अब मान्यजीले कति खुबी देखाउन सक्नुहुन्छ भनिहाल्यो उसले। तर त्यो कर्मचारीले मलाई जोगाउन भनेको रहेछ। 10 महिना म उनीसँग बस्दाखेरि उनले मलाई पुरै मद्दत गरे। फेरि 10 महिना त्यो अवधि सकिएर फेरि सरकार बन्यो, फेरि प्रस्ताव आयो। त्यो प्रस्ताव ल्याउने मान्छे अहिले नाम नलिउँ, राष्ट्रिय सभामा हुनुहुन्छ, सत्ताधारी, त्यति बेलाको सत्ताधारी हो। उहाँले दाइ तपाईँ त फेरि पनि लेखा समितिको सभापति बन्न चाहिँ पर्ने भयो, त्यही प्रस्ताव आएछ भन्न आउनुभयो। म किन भन्ने, अब मैले जे चाहिँ रिपोर्ट ल्याएको छु, प्रतिवेदन ल्याएको छु, त्यो सम्पत्तिमा भयो, सरकारले कार्यान्वयन नगरिदिने, म त्यो गाडी चढेर हिँड्नलाई चाहिँ म चाहिँ फेरि हुने लेखा समितिको सभापति। मैले जे जे कुरा त्यहाँ रिपोर्ट ल्याएको छु चाहिँ सरकारलाई दिएको छु, संसदको सम्पत्ति छ, त्यो कार्यान्वयन गरे अब म फेरि पनि हुन्थेँ, म हुँदैन। त्यो गाडीमा चढेर हिँड्नलाई म के जोकर हुने? म जोकर हुन्न भयो भनिदियो भने मैले। उहाँ अहिले पनि हुनुहुन्छ, उहाँले यो पनि सुन्नु होला। ल, अनि उप प्रधानमन्त्री हुनुभन्दा पहिले हेर्नुहोस्, अब त्यति बेला के थियो भने हामीले चाहिँ 60 वर्ष लाएर चाहिँ लेखेको संविधानमा आफ्ना एजेन्डा परेनन् भनेर चाहिँ यता छिमेकीले नाकाबन्दी गर्यो नि। त्यति बेला चाहिँ साथीहरूले चाहिँ तपाईँ बाहिर बसेर त्यो कुरा गरेर हुन्न, तपाईँ सरकारमै आएर हामीले चाहिँ यसै लेखेको संविधानलाई चाहिँ आफ्ना एजेन्डा परेनन् भनेर नाकाबन्दी समेत गरेको छ, त्यस कारण तपाईँ सरकारमा आउनु। 2 महिना भएको थियो छलफल हेर्नुहोस्। सरकार बनाए पनि नबनाए पनि पहिले लबेद सुरुवाल सिलाएर बस्छन् नि मान्छेहरू, छलफल गरेर अनि पार्टीले जानुपर्छ त्यहाँ। हामीले चाहिँ 60 वर्ष लाएर नेपाली जनताले लेखेको संविधानमा आफ्ना एजेन्डा परेनन् भनेर अब चाहिँ नाकाबन्दीको विरोधमा सरकारमै बसेर बोलेको बोली ओटे तौलदार हुन्छ, अलि हुन्छ, जानुपर्छ भनेर म त्यहाँ गएँ। सबै मन्त्रालय बाँडिसकेको थियो कि कसैले नलिने, सहकारी मन्त्रालय बाँकी थियो। म त्यस यहाँ गएँ। त्यहाँ जाने बित्तिकै मलाई चाहिँ के भयो भने त्यति बेलाका नि लुटेराहरू, सहकारीका लुटेराहरू, सरकारकै आडमा सरकारमा बसेका मान्छेहरूले ओरिएन्टल तपाईँको चाहिँ नि सहकारीको 11 अरब कि 11.5 अरब कति थियो। म मन्त्री क्वार्टरबाट बाटा निस्कन पाएको छैन, त मान्छेले घेर्छन् पीडितले, त्यहाँ लगाइदिए। अब चित्रबहादुरले तिमीहरूको चाहिँ अब जुन ठगिएको लुटिएको पैसा थियो त्यो सहकारी ठगहरूलाई एक एक गरेर ठेँड्का हाल्छ, तिमीहरूको पैसा दिलाइन्छ भनिदिनु रहेछन् बिचरा पीडितलाई। मलाई जानै दिन्नन् बाटोमा हेर्नुहोस्। अब सबै ठगहरू एकातिर, चित्रबहादुर एक्लै के गर्छन्, के गर्नु भन्नुहोस् त, त्यस्तो त्यस्तो हुँदो रहेछ। त्यो त्यहाँ गइसकेपछि म त्यहाँ उप प्रधानमन्त्री हुनुभन्दा पहिले जोसित मेरो व्यक्तिगत हित थियो, त्यहाँ गएपछि मैले कसले ठग्दो रहेछ भनेर देखेँ नि, मैले थाहा पाएँ। त्यसपछि ती सहकारी ठगलाई कारवाही गर्न चाहिँ सम्बन्धित चाहिँ मान्छेले नसकेपछि, नदिएपछि उनीहरू त सुरक्षित। फेरि पनि सहकारी उप प्रधानमन्त्री भएपछि नि मैले ती ठगलाई कारवाही गर्न मैले सकिनँ। अब 41 जना चाहिँ सरकारमा मन्त्रीको सङ्ख्या, 40 जना एकातिर, चित्रबहादुर एक्लै एकातिर। ल हेर्नुहोस्, मेरो त अरण्य रोदन भयो त्यहाँ। जो जान्छन् त्यहाँ कमाउन गएका, खान गएका, कमाउन गएका। हाम्रो पार्टीले त त्यस्तो गर्दैन। हाम्रो पार्टीमा त तपाईँले चाहिँ त्यहाँ चाहिँ घुस खान, भ्रष्टाचार गर्न पाइँदैन। यदि तपाईँ गर्नुहुन्छ भने त्यहाँ बस्नै पाइँदैन। अब त्यस्तो चाहिँ तालिम शिक्षा लिएर चाहिँ सरकार गएको मान्छे त्यहाँ गएको त्यो बिजोग त्यो देखेपछि मेरो चाहिँ त्यहाँ सम्बन्धित चाहिँ मान्छे खास गरेर चाहिँ ठगहरू भनौँ न, सहकारी ठगहरू र त्यसलाई संरक्षण गर्नेहरूसितै मेरो टक्कर परिहाल्यो। त्यसो हो।
यो सहकारी ठग्ने, जनताको पैसा खाने प्रचलन चाहिँ पहिलेदेखि रहेछ भन्ने तपाईँले।
छ छ छ छ प्रचलन छ।
यो राजसभाको अहिलेको तत्काल सभापति चाहिँ रवि लामिछाने मात्रै त्यो एउटा पात्र, बाहिर आएको पात्र मात्रै हो।
होइन, त्यो होइन, होइन, त्यो मात्रै होइन। तर यहाँ दोष के हो भने उसका पिछलग्गोहरूले ऊ दोषी छैन। मैले त रविलाई त उसको कोखैमा बसेर भने नि त, मैले बाहिर भने हो र तपाईँले। काङ्ग्रेसभित्र थुप्रै छन् सहकारी ठगहरू, एमालेभित्र छन्, माओवादीभित्र होलान् तर कम छन्। ल हेर्नुहोस्, जब राजनीति गर्नेहरूले तपाईँ चाहिँ जनताको चाहिँ सम्पत्तिमाथि गुल्छरा उडाउने, लुट्ने, ठग्ने भएपछि देशको विकास कसरी हुन्छ? अनि आफ्नो स्वार्थ पुरा हुन्छ सत्ताको भने तपाईँ चाहिँ शक्ति राष्ट्रका एजेन्डा बोक्न पनि लाज नमान्ने, जनतासित डरै नमान्ने, अनि जनताले पनि तिनै चाहिँ जनविरोधीहरूलाई, तिनै घुसियाहरूलाई अब चाहिँ चुनावमा गएपछि चाहिँ ठुलो लर्को हुन्छ, जुलुस हुन्छ, भोज हुन्छ, भत्यार हुन्छ, सारा हुन्छ, पारा पैसा ठुलो ठुलो रकमहरू छ। त्यसो भएर चुनावमा पनि ठुल्ठुला भ्रष्टाचारीहरू जसले गर्नु नगर्नु गरेर तपाईँ पैसा जम्मा गरेका हुन्छन्, उनले लगेर चुनावमा लगानी लगाउँछन्। फर्केर आएपछि तपाईँ चाहिँ संसदमा आएपछि, क्याबिनेटमा गएपछि फेरि त्यो असुल गरिहाल्छन्। अनि 5 वर्ष त अब कहिले चलेन संसद। अनि विदेशीहरूले के गर्छन् भने कसले आफ्नो एजेन्डा क्यारी आउट गर्छ, बोक्छ, त्यसलाई जिताउन कोसिस गर्छन्। राष्ट्रिय जनमोर्चा तपाईँ चाहिँ साम्राज्यवाद विरोध, सामन्तवाद विरोध गर्छ, उसले सबै प्रकारका घुसियाहरूको चाहिँ विरोध गर्छ। तपाईँले यसपालि यो सदनमा नि मैले त भनेको छु त, तिमीहरू कि सकिनुपर्छ कि तिमीहरू सकिन्छौ, बङ्गलादेशको बाढी यहाँ आउँछ है भनेको थिइनँ मैले, आगे आएन बाढी। त्यसो भएको हुनाले अब यसमा मैले अहिले पनि भने, अब मुख्य कुरा त तपाईँ चाहिँ राजनीतिलाई जनताको सेवा गर्ने एउटा चाहिँ माध्यम बनाएर त्यस्तो निष्ठा चरित्रवान तपाईँ चाहिँ नि अब उम्मेदवार हुनुपर्छ, शासक हुनुपर्छ। त्यो मन्त्रीहरू तपाईँ चाहिँ त्यो त भ्रष्ट भइसकेपछि कर्मचारीलाई हाइसन्छ, हेर्नु पुरै मिलिमतो हुन्छ। पहिले चाहिँ अब चाहिँ त्यहाँ जागिर खान गएका कर्मचारीहरूको सुरुको दिनमा जाँच दिन गएको बेलामा त म चाहिँ राष्ट्रको सेवा गर्छु, मैले घुस खान्न, भ्रष्टाचार गर्दिनँ भनेर शुद्ध मनले त्यहाँ जान्छ। हेर्नु, त्यहाँ गइसकेपछि आफूभन्दा पहिले भर्ना भएका कर्मचारीहरूको देख्छ उसले। पहाड घरबाट गाउँबाट जाँदाखेरि विशुद्ध एक जोर लुगा र एउटा झोला लगाएर गएको मान्छेले 2-4 वर्ष जागिर खाइहाल्यो भने उसले काठमाडौँमै घर अनि चिल्ला गाडी, आफ्ना छोराछोरीलाई चाहिँ महँगामा चाहिँ अब बोर्डिङमा, अब यो सबै देखेपछि अब पहिले चाहिँ जागिरमा प्रवेश गरेको मान्छेले जुन गर्नु छ देशको सेवा गर्छु उहाँ गएको हुन्छ नि, ऊ पनि त्यहाँ लटपटिन्छ र उसले पनि त त्यही बाटो हिँड्छ। त्यो कुलिङ पिरियडकै हेर्नुहोस् न,
यो करेक्सन कसरी हुन्छ होला? यो सधैँ यस्तै चल्ने हो नेपालमा?
करेक्सन जनता सचेत नभएसम्म हुन्न। हेर्नुहोस्, नेता पनि केमा पल्किएका छन् भने जनतालाई चुनावमा गएको बेला चाहिँ नोटको दाइँ हाल्ने हो भने आँखा त्यहाँ त दलाल छन् गाउँ गाउँमा, जनता सबैले पाउने पनि होइन नि। हेर्नुहोस्, ती दलालहरू कुनै न कुनै किसिमले ती जनताका बिचमा तपाईँ चाहिँ नि बसिरहेका छन्, षड्यन्त्र गरिरहन्छन्, चुनावभरि उनको खेती हुन्छ। त्यस कारणले अब त्यो दलालले के कारणले चाहिँ फलानालाई भोट दिनुपर्छ उहाँहरू हिँड्छ भन्ने कुरा जनतै हो सचेत हुनुपर्छ। भनौँ न, युरोपतिर पनि त चुनाव हुन्छ होइन, त्यो बुथमा नगइकन आफ्नै घर आएर भोट हालिदिन्छन् त।
त्यस कारणले कुनै पनि देशको विकास हुन, परिवर्तन हुनको लागि त्यो देशका जनता सचेत हुनुपर्छ। कुन राजनीतिक पार्टीको नीति ठिक छ, सिद्धान्त ठिक छ, इतिहास ठिक छ, घुस खाएको रेकर्डै छैन, देश बेचेको रेकर्डै छैन, साम्राज्यवादीहरूको भरिया भएको एक ठाउँ रेकर्डै छैन, त्यो पार्टी पनि त छ त नेपालमा त, त्यसलाई नदिने अरे। त्यो सानो हुन्छ, त्यसले जित्दैन। किनभने ती दलाल जनता बिचमा जाने दलालहरू त विभिन्न एनजिओमा आइएनजिओमा छन्। साम्राज्यवादीहरू त यहाँ त दर्जनौँ भन्नु न। यो भदौ चाहिँ 23 र 24 भन्दा पहिले नेपाली जनताले जसलाई कसैलाई उज्यालोको देवता, कसैलाई आँखाको देवता, होइन, कसैलाई के को देवता भनेर जुन मान्थे नि, ती देवताको सम्बन्ध कहाँ रहेछ? कोसित रहेछ, आयो त अहिले छर्लङ्गमा। त्यसो भएको हुनाले जनतालाई चाहिँ गुमराहमा पारेर देशलाई चाहिँ ध्वस्त पार्ने तपाईँ चाहिँ देशी विदेशी तत्त्वहरूको चाहिँ साँठगाँठ हुँदो रहेछ, हुन्छ। अझ नेपालको सन्दर्भमा चाहिँ एनजिओहरू आइएनजिओबाट अब पार्टी चलाउने नि एनजिओ आइएनजिओबाट
यो फागुन 21 गतेको चुनावलाई चाहिँ विदेशी तत्त्वहरूको प्रभाव कति पर्ला? तपाईँले भने जस्तो एनजिओ आइएनजिओहरूको
बेस गरी पर्छ, बेस गरी पर्छ। सरकारै एनजिओ बार बार एडम गरेर तपाईँ चाहिँ नि अब मदर टेरेसाको तपाईँ चाहिँ नि त्यो फाउन्डेसनबाट चलेको सरकारै तपाईँ एनजिओ आइएनजिओ अहिले बनेको सरकार। कमसेकम घुस खायो नि, भ्रष्टाचार गरे नि काङ्ग्रेस, यो सरकार छ जनताले चुनेको सरकार थियो नि, यो त थिएन भन्नुहोस् त। त्यो सरकार भत्काउन मिल्छ? त्यसो हुनाले अब मैले पहिले भनेँ नि त, अब तपाईँ चाहिँ अमेरिकाले काङ्ग्रेसबाट, एमालेबाट, माओवादीबाट जति काम लिन पर्ने हो लियो।
लिइसक्यो
अब कस्तो सरकार चाहियो उसलाई नेपालमा भनेर भन्दाखेरि तपाईँ चाहिँ वासिङटनबाट चाहिँ आदेश गरेपछि तुरुन्त काठमाडौँमा कार्यान्वयन गर्ने त्यो सरकार चाहियो। त्यही सरकारको लागि हो त्यो 23-24 को चाहिँ आन्दोलन, त्यसको परिपाटी सिआइएकै तपाईँ चाहिँ पहलमा भएको छ यो गतिविधि पुरै। अनि युथ काउन्सिलको नाउँमा क्याम्पस क्याम्पसमा काठमाडौँ गएर तपाईँको चाहिँ त्यहाँ पैसा दिने, अनि उनीहरूलाई चाहिँ विदेश जान, अमेरिका जानको लागि तपाईँ चाहिँ अब दिने, के अरे भिसा दिने भनेपछि त्यो यति अमेरिकामय भएको छ अहिले नेपाल।
भिसा दिने।
हेर्नुहोस्, पहिले
अनि यो कुरा चाहिँ अध्यक्षज्यू तपाईँले पनि बुझ्नु भएको छ, एमाले अध्यक्ष केपी ओलीले पनि बुझ्नु भएको छ, नेकपाको अध्यक्ष प्रचण्डजीले पनि बुझ्नु भएको छ, कङ्ग्रेसको अब शेरबहादुरजीले पनि बुझ्नु भएको हो। तर पनि तपाईँहरू चाहिँ पुराना नेताहरू फेरि एकै ठाउँ भएर चाहिँ किन यो देशको समृद्धिको खाका कोर्नुहुन्न?
होइन उहाँहरूले चाहिँ साम्राज्यवादको एजेन्डा बोकेर आफ्नो दुनो सोझाउने, चित्रबहादुर नमान्ने एक ठाउँ हुन्छ ल भन्नु, राष्ट्रिय जनमोर्चा नमान्ने ल भन्नुहोस्। एमसिसी चाहिँ यति खराब छ, यति गलत छ, यसले देशको राष्ट्रियता, सार्वभौमता, अखण्डता खतम पार्छ। एमसिसीको बहानामा एसपिपी पनि पास गराउन खोजिरहेको थियो अमेरिकाले। एमसिसी त पास गरे त, काङ्ग्रेस एमाले माओवादी भएर पास गरे त एमसिसी, हामीले मानेनौँ नि त। ल हेर्नुहोस्, अब अमेरिकाले के चाहन्छ भन्दाखेरि दलाई लामालाई तपाईँ चाहिँ नि तिब्बतमा पुनर्स्थापना गराउन चाहन्छ। काङ्ग्रेस एमाले माओवादी मान्दैन कमसेकम त्यो कुरा अहिले। हेर्नुहोस् है,
त्यही भएर नयाँ शक्तिलाई प्रयोग गर्दैछ।
हो उसलाई प्रयोग गर्दैछ उसले। त्यो चाहिँ त्यो थाहा छैन, त्यो नयाँ शक्ति पछाडि दौडनेहरूलाई हेर्नु थाहै छैन। जस्तो मैले अहिले युक्रेनको कुरा गरेँ नि, को हो जेलेन्स्की, त्यसको इतिहास हेर्नु, त्यो एउटा हास्य कलाकार नै हो त्यो टिभीको। ल हेर्नु त्यसलाई, त्यो चाहिँ जेलेन्स्कीलाई ल्याउनुभन्दा पहिलेका पुराना त्यहाँका पार्टीहरूले, त्यहाँका जनताले चाहिँ यो चाहिँ युक्रेन तटस्थ बस्नुपर्छ, अब हामीले चाहिँ प्रत्यक्ष कार्यकारिणीको चाहिँ अब जुन कुरा आएछ यो चाहिँ हामीले मान्नुहुन्न, हामी चाहिँ नेटोलाई चाहिँ हामीले चाहिँ नेटोको सदस्य हुन हामीलाई जरुरी छैन भनेको थियो उनीहरू पुरानो। त्यस कारण ती सबलाई चाहिँ कचाकुचुक पारेर जेलेन्स्की जस्तो त्यस्तो धुन्नुकारी ल्याएर आज युक्रेन के भयो भन्नु, भोलि नेपाल युक्रेन हुन्छ हेर्नु होला। म त अलि बुढो पनि भइसकेँ होइन, तपाईँहरू भर्खर तन्नेरी हुनुहुन्छ। मैले यो भावावेशमा आएर मैले यो कुरा भनेको छैन। अरू पार्टीका मान्छेलाई ल्याएर तपाईँको टेबलमा राखेर यो कुरा उनीहरूले गर्न सक्दैन। उनीहरूलाई डर नै लाग्छ है, थरथरी लाग्छ है। उनीहरूको खोल्टिया त छ नि त, एनजिओ आइएनजिओद्वारा छ। उनका कैयौँ कमी कमजोरीहरू उनीहरूले थाहा पाएका छन्। हेर्नुहोस्, एकातिर भारत छ तपाईँको चाहिँ नि, अब यो मुलुकलाई चाहिँ सङ्घीय प्रणालीमा चाहिँ फसाएर 3 खरब रुपियाँ खर्च हुन्छ परदेशलाई। हेर्नुहोस्, उद्योग धन्दा नखोल्ने, कल कारखाना नखोल्ने, खानी फ्याक्ट्री नखोल्ने, किसानहरूको तपाईँको चाहिँ नि उब्जाएको त्यो मूल्य नतिर्ने, किसानहरूले चाहिँ बेचेको दुधको मूल्य नदिने, अनि चाहिँ 7वटा प्रदेश गराए। अझ पहिले त 14वटा प्रदेश गराउने कुरा थियो। त्यो शक्ति राष्ट्रहरूले जे एजेन्डा बोकाउँछन् त्यो यिनले किन मान्छन् भनेर भन्दाखेरि उसको एजेन्डा बोकेपछि चुनाव पनि जितिन्छ, सत्तामा पनि गइन्छ, सम्पत्ति पनि कमिन्छ भनेर। ल हेर्नुहोस्, अब अहिले चाहिँ नेपालका प्रतिगामीहरूको सुर के छ भने 2072 बनेको जो संविधान छ नि त्यसलाई च्यात्ने कुरा छ। ल हेर्नु, त्यो च्यात्नुपर्छ। गणतन्त्रको औचित्य छैन, धर्मनिरपेक्षताको औचित्य छैन, समानुपातिक समावेशीको औचित्य छैन। के छ त औचित्य भन्दाखेरि नेपाललाई हिन्दू राज्य बनाउनुपर्छ, प्रत्यक्ष कार्यकारिणी चाहिन्छ नेपाललाई भनेर भन्नु न। के छ त्यहाँभित्र रहस्य? अब कमसेकम संसदबाट चुनिएको चाहिँ प्रधानमन्त्रीले त कतिपय गल्ती कमजोरी गरेर बदमासी गर्छन्, त्यो पार्टीलाई मनाउनुपर्छ, सांसदहरूलाई मनाउनुपर्छ भनेपछि प्रत्यक्ष चुनिएको कार्यकारिणी चाहे प्रधानमन्त्री होस् चाहे राष्ट्रपति होस्, अमेरिकाको राष्ट्रपति प्रत्यक्ष हो नि त, कति उद्यम गरिरहेछ अमेरिका जस्तो देशमा भन्नु न। त्यसो हुनाले अहिले एका थरले राजनीतिक पार्टीकै मान्छेले भन्छन् प्रत्यक्ष कार्यकारिणी चाहिन्छ। ल हेर्नुहोस्,
त्यो नेपालको लागि चाहिँ उपयुक्त होइन भन्ने तपाईँ,
कहाँ हुन्छ त त्यो उपयुक्त? संसदबाट चुनिएको प्रधानमन्त्रीको त यो हालत छ, त्यहाँ त संसदभित्रका पार्टीहरूलाई मनाउनु पर्यो, सांसदलाई मनाउनु पर्यो, त्यो मन्त्रीमण्डललाई मनाउनु पर्यो। जब तपाईँले प्रत्यक्ष राष्ट्रपति अथवा प्रधानमन्त्री चुन्नुभयो त एउटा व्यक्तिलाई किने भयो विदेशीहरूले, साम्राज्यवादीहरूले, त्यसैलाई मनाए भयो, अरू केही चल्दै चल्दैन। फेरि ऊ त तानाशाही हुन्छ, उसलाई नियन्त्रण केले गर्छ? हेर्नु त यहाँ जाल। अनि प्रत्यक्ष कार्यकारिणी भनिदिन्छ उफ्रेर राजनीतिक पार्टीहरू भन्छन्। राजनीतिक पार्टीहरूले तपाईँ चाहिँ किन त्यसो भन्छन् भनेर भन्दाखेरि उनीहरूलाई तपाईँ चाहिँ प्रत्यक्षमा आएर तपाईँ चाहिँ आफू तानाशाही हुन पर्यो भने त्यो बाटो त खुल्यो। त्यस कारणले अहिले पनि नेपाली काङ्ग्रेस र राष्ट्रिय जनमोर्चाको यसमा एकमत छ, संसदबाट चुनिएको राष्ट्रपति नै प्रधानमन्त्री नै संसदबाट चुनिएको हुनुपर्छ भन्ने कुरामा काङ्ग्रेस र हामी एक ठाउँ छौँ अहिले।
अरू पार्टी चाहिँ प्रत्यक्ष निर्वाचन।
प्रत्यक्ष तपाईँ चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारिणीहरू, त्यो एउटा मान्छेलाई चाहिँ साम्राज्यवादीहरूले हात लिन घुमाउन कति सजिलो हुन्छ भन्नु त। अब
यो तपाईँको कुरा सुन्दा चाहिँ नेपाल चाहिँ तपाईँहरूको जति पनि उर्वर समय भयो जीवनको, यो लगभग तपाईँ अहिले 85 वर्षको भइसक्नु भएछ, ल करिब तपाईँ 18-20 वर्षको उमेरदेखि राजनीतिसँग जोडिएर आउँदासम्म अहिले यो 50-60 वर्षको उमेरसम्म जोडिँदा नेपाल त साँच्चै नै प्रयोगशाला भएको छ नि अध्यक्षज्यू।
प्रयोगशालै हो, ठिक कुरा ल्याउनु भयो, मैले देखेँ।
यो कहिलेसम्म प्रयोगशाला होला जस्तो लाग्छ?
अब यसो हो नि, अब यो धेरै गाह्रो हो, धेरै गाह्रो हो।
योबाट हामीले उन्मुक्ति पाउँदैन?
मैले चाहिँ अब 7 सालमा राणा गए। राणा कसरी बसेका थिए नेपालमा भन्नुहोस् त? 200 वर्ष चाहिँ अब समुद्र पारीको ब्रिटेन आएर भारतमा रजाइ गरेका थिए। तिनको एजेन्डा बोकेर राणाहरू बसेका थिए 104 वर्ष पारिवारिक शासन चलाएर हामीलाई दास नोकर कमरा बनाएर हाम्रो चाहिँ हामी माथि उनीहरूले पौडी खेलेका थिए। अब ब्रिटिस त्यहाँबाट चाहिँ नि लखेटियो, भारतीय जनताले लखेटिए। त्यसपछि राणा पनि गए। राणा गइसकेपछि नि फेरि राणै चाहिन्छ भनेर ल हेर्नुहोस्, 15 सालको चुनावमा 19 सिट ल्याएको थियो राणाहरू त। हेर्नु जनताको चेतना। त्यहाँ कुनै देश बाँच्नु र त्यो देश मर्नु भनेको त्यो देशको जनताको चेतनाले निर्धारण गर्छ। ल भन्नु न, हो चाहिँ जुन राणाले 104 वर्षसम्म नेपाली जनताका बाबुबाजेलाई दास बनाए, कमरा बनाए, सारा गरे, लुटे, खाए, सर्वस्व गरे, उनैलाई चाहिन्छ भनेर ल भन्नु। अहिले पनि नेपालमा त्यति लामो समय चाहिँ राजतन्त्रले रजाइ गर्यो। अब अहिले पनि तपाईँ चाहिँ कैयौँमा राजतन्त्र चाहिन्छ।
राजतन्त्र चाहिन्छ भन्ने छन्,
राजा आएपछि देश बच्छ, राजा आएर देश। राजा थिएनन् कोशी बिक्दाखेरि नेपालमा राजा त त्यतिखेर थिएनन्। अब त्यतिखेर गणतन्त्र त आएको थिएन, त्रिभुवन राजा चाहिँ थिए त। ल भन्नु न, गण्डकी चाहिँ बेच्दाखेरि नेपालमा राजा थिएनन्, राष्ट्र प्रमुख सरकारको राजा थिएनन्। ल भन्नुहोस्। अनि कर्णाली बेच्दाखेरि नेपालमा राजा थिएन। राजा त तपाईँ चाहिँ 59 सालमा 62 सालमा नै हटेका हुन् राजा।
त्यस कारणले एका थरीले के गर्छन् भने गणतन्त्रको औचित्य छैन। ल हेर्नुहोस्, यो 72को संविधानको औचित्य छैन, यसलाई च्याचुत पारेर फाल्नुपर्छ। कसलाई ल्याउनुपर्छ भन्दा राजतन्त्र ल्याउनुपर्छ। राजतन्त्र नेपाली जनताले भोगे होइन। राजतन्त्र भएको बेला तपाईँ चाहिँ कति चाहिँ देशको राष्ट्रियता सार्वभौमता कति बच्यो, नेपाली जनताले के पाएको थिए त? राजाको स्तुति गाउने बाहेक काम। यतिको बोल्ने लेख्ने सभा सङ्गठन गर्ने अधिकार छ? मैले त पञ्चायतभरि नै तपाईँको चाहिँ मैले त देखेँ त। त्यसो भएको हुनाले तुलनात्मक रूपमा अहिले भएका जुन पार्टीहरू हुन्, विगतमा जे गल्ती कमजोरी गरे, लोकतन्त्र गणतन्त्रको लागि देशको राष्ट्रियताको लागि धेरै थोरै लडेकाहरूलाई तपाईँ चाहिँ उनलाई सिद्ध्याएर विशुद्ध तपाईँ चाहिँ जो नयाँहरू आइरहेका छन् नयाँको नाममा, त्यसबाट तपाईँ चाहिँ देश चाहिँ तपाईँ चाहिँ नि सिद्धिने खतरा छ। छोटकरी कुरा गर्दाखेरि
अब एउटा कुरा हामी समयको अन्तिम अन्तिममा छौँ। तपाईँ चाहिँ एमाले अध्यक्ष केपी शर्माको नेतृत्वमा भएको सरकारमा पनि रहनुभयो, उहाँ प्रधानमन्त्री हुँदा तपाईँ उप प्रधानमन्त्री, तपाईँ सहित 6 जना उप प्रधानमन्त्री हुनुहुन्थ्यो सायद त्यति बेला। अब सबैभन्दा अहिले यो फागुन 21 गतेको निर्वाचनमा सबैभन्दा लगभग नेपालकै ध्यानभन्दा एक किसिमले केपी ओली र बालेन शाह बिचको प्रतिस्पर्धालाई लिएर धेरैले चासो व्यक्त गरिरहेका छन्। संक्षिप्तमा तपाईँको टिप्पणी के छ उहाँहरूप्रतिको यो प्रतिस्पर्धा कस्तो होला जस्तो?
होइन, बालेनको क्रियाकलाप कसले जानेन? उनले सिंहदरबार पोल्छु भनेकै हो। सिंहदरबारमा आगो लागेपछि उनी 3 दिन 3 रात गायब भए। कमसेकम चाहिँ सिआइए कति पाएको रहेछ। काठमाडौँका मतदाता त्यहीँ पत्रकार छन्, त्यहीँ बुद्धिजीवी छन्, त्यहीँ न्यायाधीशहरू छन्, त्यहीँ चाहिँ ठुला ठुला जर्नेल कर्नेल भएर बसेका मान्छे छन्। काठमाडौँ नगरपालिका त सिआइएले कब्जा गरेर रहेछ नि त। ल भन्नुहोस् त्यो चुनावमा। अब त्यहाँको नगर प्रमुखले आफ्नो सिंहदरबार डढ्दा, सर्वोच्च अदालत डढ्दा, संसद डढ्दा एउटा कुना चाहिँ गाँजा तानेर बस्ने हो कि तपाईँ चाहिँ त्यो चाहिँ दमकल लगेर त्यहाँ कमसेकम चाहिँ त्यो उ गर्नु जानुपर्छ भनेपछि के रहेछ? त्यस कारणले कमसेकम ओलीसित मेरो सहमत छैन। जुन बेला मलाई उनले उप प्रधानमन्त्री बनाए त्यसै बेलादेखि उनीसँग मेरो लड्डी परिहाल्यो। पहिला राम्रो थियो। हेर्नुहोस्, कमसेकम काङ्ग्रेस एमाले माओवादी त म धेरै थोरै लोकतन्त्र गणतन्त्र प्रजातन्त्रको लागि त लडे हुन् नि। यिनले पछि सत्तामा गएपछि बदमासी गरे बेग्लै कुरा हो। भनेपछि तिनी चाहिँ एक फिटे कामै नलाउने, अनि तपाईँ चाहिँ नि सिआइएले चाहिँ पालेका पोसेका हुर्काएका तालिम दिएका, अब उनीहरूले चाहिँ राज्य सत्ता कब्जा गर्नुपर्छ, एनजिओ आइएनजिओले चाहिँ अन्तरिम सरकार बनाउने, ल भन्नुहोस्, दलाई लामाले चाहिँ शुभकामना पठाउने, ल भन्नुहोस्। अब ती तिब्बतियनहरू तपाईँको चाहिँ सिंहदरबार आगो लाउन जाने, हेर्नुहोस् भनेपछि यति ठुलो तपाईँको चाहिँ नि दुर्घटना नेपालको इतिहासमा त मैले त अनुभव पनि गरेको थिइनँ, देखेको पनि थिइनँ। विदेशीहरूले त यहाँ चाहिँ पहिलेदेखि चाहिँ खेलाएका छन्। हेर्नुहोस्, पहिलेदेखि पहिले अमेरिकाले चाहिँ विभिन्न राजनेताहरूलाई यहाँ खेलाएर अथवा भारतको माध्यमबाट नेपाललाई हेर्ने गर्थ्यो। अब त्यो त्यसमा छैन, सिधा पहुँच भयो।
अब अमेरिकाको सिधा पहुँच भयो नेपाल।
हेर्नुहोस्, सिधा पहुँच गराउनलाई तपाईँको चाहिँ उसले पार्टी नै खोल्यो नि, 79देखि पार्टी नै खोल्यो। अनि अब काङ्ग्रेस रिसले, एमाले रिसले, माओवादी रिसले तपाईँको चाहिँ अमेरिकन एजेन्डा बोकेर तपाईँ चाहिँ फेरि तिब्बतलाई मान्यता दिन पर्ने शक्तिहरू खुलेआम भनेका छन् त। भारतले भन्यो मान्नुपर्छ, हामी चाहिँ भुटानको स्थितिमा बस्नुपर्छ भनेर त राष्ट्रपाका मान्छेले भन्दै हिँडेका छन् नि। त्यो चाहिँ त्यो पद त्यो चाहिँ त्यो कुराको वास्ता नहुने, ल भन्नु भनेपछि त अब यसबाट के बुझिन्छ? भेनेजुएलामा के भयो भर्खरै भन्नुहोस् त, इरानमा के भइरहेछ? त्यस हुनाले छोटो कुरा के हो भने अहिलेको मानव जाति पृथ्वीमा साम्राज्यवाद चाहिँ अत्यन्त डरलाग्दो किसिमले चाहिँ आइरहेको छ। कि त मानव जातिले तपाईँ चाहिँ साम्राज्यवादलाई तपाईँ चाहिँ ध्वस्त पार्नुपर्छ, त्यसको विरोधमा उठ्नुपर्छ, होइन भने साम्राज्यवादले तपाईँ चाहिँ, किनभने सबैसँग आणविक अस्त्र छ अहिले त, बन्दुकको चलखेल त होइन अहिले। त्यसो हुनाले तपाईँ चाहिँ नि पृथ्वी नै ध्वस्त पार्छन् र मानव जाति फेरि ढुङ्गे युगमा जान्छ भन्ने खतरा छ। हेर्नुहोस्, त्यस हुनाले अहिलेको चाहिँ संसारकै स्थिति भन्नु न, अहिलेसम्म सत्ता उलटपुलट अमेरिकाले 66 देशमा गरेछ, 65 देश
नेपालको नम्बर आउँदैछ तपाईँको
नम्बर आइसक्यो। नेपालको नम्बर त आयो त, नेपालको नम्बर त आइरहेको। नेपालको नम्बर किन आयो भने नेपालको छिमेकमा चिन छ। चिन आफै पनि तपाईँको चाहिँ नि अमेरिकाको चाहिँ बजार कब्जा गर्दै गइरहेको छ। त्यो त पुँजीवादको चरम अवस्था साम्राज्यवाद हो। साम्राज्यवादले तपाईँको चाहिँ आफ्नो बजार कब्जा गर्नको लागि चाहिँ कुनै देशका जनता त्यसको समस्या भन्दा पनि उसले अब जुनसुकै मूल्य चुकाएर भए पनि उसको प्राण भनेको नाफा हो। हेर्नु, जुन देशमा प्राकृतिक साधन स्रोतले कम धनी छ नेपाल, यहाँको जल स्रोतमाथि चाहिँ अर्कैले चाहिँ गुल्छरा उडाएको छ। हेर्नुहोस्, यहाँको चाहिँ अब जडीबुटी भन्नुहोस्, यार्सागुम्मै 1 किलोको 40,40,000 पर्छ, कम सम्पत्ति छ यहाँ। त्यस कारणले यहाँ अहिले चाहिँ शिक्षा क्षेत्र ध्वस्त पारिएको छ। नयाँ पिँढीलाई के पढाइन्छ भनेर भन्दाखेरि चाहिँ यहाँ केही हुन्न, अब चाहिँ जाने चाहिँ बाहिरै हो, विदेशी ठुलो सङ्ख्या। अहिले अमेरिका मात्रै होइन, अन्त गएर बसेकाले पनि तपाईँ चाहिँ घर बाबुआमालाई घन्टीलाई भोट हाल, नत्र तिमीहरूलाई खर्च पठाउन भन्छन्। हेर्नु, देशको अधोगति भनेर यसरी खतम हुँदैछ। अब
यो कसै कसैले भन्ने गरेका छन् कि अध्यक्षज्यू, खास गरिकन तपाईँको यसमा के धारणा छ, 64मा जसरी माओवादीको उभार थियो त्यसै गरेर तपाईँको 79मा चाहिँ रवि लामिछानेको किसिमको क्रेज आयो, उनी चाहिँ केही सिट ल्याउन सके र अहिले चाहिँ पछिल्लो समय अहिले तपाईँले भने जस्तो पार्टीभन्दा पनि बालेनको क्रेज चलेको छ भन्ने कुरा आइरहेको छ। यसले चाहिँ राजसभालाई कुन स्थानमा पुर्याउला जस्तो लाग्छ तपाईँको एनालाइसिस?
नै रासपाको आफ्नो इतिहास के हो, उसको सिद्धान्त के हो, उसको परराष्ट्र नीति के हो, उसको राष्ट्रियता सम्बन्धी नीति के हो।
त्यो त केही पनि छैन,
काङ्ग्रेसको त छ त स्पष्ट जेवार नीति, एमालेको छ त, माओवादीको छ त, भन्नु न उसको इतिहास के हो, उसको नीति के हो, उसको परराष्ट्र नीति के हो। मानव जातिमाथि यत्रो नरसंहार गरेको अमेरिकी साम्राज्यवाद जो मानव जातिको एक नम्बर दुश्मन भन्दा नि हुन्छ, उसको प्रति उसको दृष्टिकोण के हो? उतिबाट पालिएका हुन्, सञ्चालित हुने, किन ढाँट्ने नि? नेपाली जनतालाई यो मतलब भएन। काङ्ग्रेसले घुसायो, एमाले घुसायो, माओवादीले घुसायो, त्यस कारणले यिनलाई भोट दिनुहुन्न, उही घन्टी घन्टी घन्टी। अब ठाउँ ठाउँबाट तपाईँको चाहिँ विदेशमा बस्ने घर बस्ने आमा बाबालाई आफ्नो मान्छेले घन्टीलाई है यसपालि घन्टीलाई। हेर्नुहोस् त, यो लाज मर्नु। काङ्ग्रेस एमालेसित मेरो चाहिँ लडाइँ नै छ, उनलाई त मैले पहिलेदेखि बेहोर्दै आएको छु नि। तर उनीहरूले तपाईँको चाहिँ चाइनासँग चाहिँ चाइनिज दूतावास काठमाडौँबाट हटाउनुपर्छ भन्ने त उनीहरू छैन। दलाई लामालाई तिब्बतमा पुनर्स्थापना गर्नुपर्छ भने त्यो काङ्ग्रेस एमाले गरे भए यो घन्टी बजाउन लाउनु थिएन अमेरिकाले। जे जे उताबाट उनको निर्देशन आउँछ त्यो चाहिँ काङ्ग्रेस एमाले माओवादीले बोकेर हिँडेको भए यो घन्टीको खेती अमेरिकाले गर्ने थिएन। त्यस कारण अमेरिकाले नयाँ खेती गरिरहेछ, जसले तपाईँको चाहिँ नेपालको अस्तित्वमै चाहिँ समस्या छ। चिनले पनि हेरेर त बस्दैन नि। अमेरिकी सेना तपाईँको चाहिँ चिनको बोर्डरसम्म गएर त्यहाँ चाहिँ उ गरिसकेपछि ल भन्नुहोस्, त्यो दलाई लामा भागेर आएपछि तपाईँको चाहिँ नेपालका विभिन्न जिल्लामा खम्बाहरू जुन बसे तिनले कति उपद्रव गरे। अहिले तिनै तपाईँको चाहिँ तिब्बतियन शरणार्थीहरू तपाईँको चाहिँ टिओबी हो के चाहिँ जाकेट लाएर तपाईँको चाहिँ पछि यो आन्दोलनमा ल हेर्नु सक्छ। अहिले यहाँ देशको चाहिँ भाग्यको फैसला गर्नु त तपाईँको चाहिँ बारबारा एडमको तपाईँको चाहिँ नि अब एनजिओ अनि तपाईँको चाहिँ मदर टेरेसामा चाहिँ पालिएका तिनी एनजिओ तिनले पालेका, ल भन्नुहोस्, सरकार बनाउने भत्काउने चुनाव गराउने कि नगराउने कि ल भन्नुहोस्।
संस्थाले गर्नु थाल्यो।
अब त्यो त तपाईँको चाहिँ नेपालका बुद्धिजीवीहरूले मिडियाकर्मीले त देख्नु पऱ्यो नि त, कसरी खुलेआम नाङ्गो रूपमा चाहिँ प्रवेश गरिरहेको छ अमेरिकी साम्राज्यवाद। यहाँ नाम लिन्छन्
तपाईँको असन्तुष्टि चाहिँ आम जनताले बुझेनन् तर चाहिँ केही बुद्धिजीवीहरूले पनि बुझ्न सकेनन् भन्ने नै हो,
हो। तपाईँले काठमाडौँ जानुहुन्छ भने त तपाईँ चाहिँ पूर्व न्यायाधीशहरू, मानव अधिकारवादीहरू सबको चाहिँ जीवन भनेको के भन्दाखेरि चाहिँ कमाउनुपर्छ, खानुपर्छ। हेर्नुहोस् त, राष्ट्र जहाँसुकै जाओस्, देश जेसुकै होस्,
देशको चिन्ता छैन।
मान्छे मरेपछि त्यसो ठाउँमा अर्को जन्मन्छ। नेपाल सिद्धिएपछि चाहिँ के हुन्छ इतिहास? सिक्किम के भयो? सिक्किम फेरि सिक्किम हुन्छ? भुटानको स्थिति के छ? त्यसो भएको हुनाले जब मान्छेले तपाईँ चाहिँ आफूलाई केन्द्रमा राखेर आफ्नो चाहिँ सुख, आफ्नो सयल, आफ्नो स्वार्थ केन्द्रमा राखेर जब राजनीति गर्ने राजनीति गर्छ, जागिर खानेले जागिर खान्छ, व्यापार त्यसरी गर्छ, त्यो देश चाहिँ सिद्धिन्छ, अधोगति हुन्छ। संसारमा कैयौँ देशहरू विलोप भएर गए त। त्यसो भएर यति सङ्कट मैले पनि राजनीति 2014 सालदेखि गरेँ हो। मैले धेरै नेताहरू देखेँ, धेरै पार्टीहरूसित पनि सङ्गत भयो, सदनमै पनि मैले गएर देखेँ। त्यस कारणले हाम्रो पार्टीमा चाहिँ घुस खान पाइन्न, भ्रष्टाचार गर्न पाइन्न, आफ्नो स्वार्थको लागि तपाईँ चाहिँ अब देश घाती चाहिँ कुनै पनि काम गर्न तपाईँले पाउनुहुन्न। त्यसो हुनाले यहाँ राष्ट्रिय जनमोर्चामा बस्न गाह्रो छ, कमाउन पाइन्न, घुस खान पाइन्न, भ्रष्टाचार गर्न पाइन्न, विभिन्न एनजिओ आइएनजिओलाई चाहिँ तर मार्न पाइन्न। अरू यिनी पार्टीको हालत हेर्नुहोस् त के भयो आज। तपाईँले धन कमाएर सम्पत्ति जोडेर तपाईँको देशै सिद्धिने भए तपाईँको कमाइको अर्थ के भयो?
देशै नभए।
देशै नभए तपाईँले त्यो कहाँ बसेर खानुहुन्छ? तपाईँले घुस खाएर भ्रष्टाचार गरेर कमाएको पैसा अहिले त्यही त भयो। ठुलो सङ्ख्यामा नेपालीका छोराछोरी तपाईँ चाहिँ अमेरिका छन् अहिले। अमेरिकाबाट यहाँ आमा बाउलाई आफ्ना मान्छेले भन्छन् घन्टीलाई है भोट, अहिले घन्टीलाई हेर्नु थियो उलनी चराले बाटामा गुण लाउँछ अरे, बाटोमा गुण लायो भने त जसले पनि देख्छ त्यो गुण भत्काइहाल्छ। ल हेर्नु, उनीहरूले त्यो सिकिए, हेर्नु उनीहरूलाई त्यो सिकाइयो। त्यसो हुनाले काङ्ग्रेस एमाले माओवादी ठिक छन् मैले भन्दिनँ, उनी त कमसेकम चाहिँ लोकतन्त्र गणतन्त्रको लागि चाहिँ लडेका त हुन् नि त, जेल त खाएका हुन् नि त, उनीहरूको निश्चित कार्यक्रम छ, राजनीति छ, सिद्धान्त छ नि त। उनले पनि साम्राज्यवादीको भरिया त भए, तर जुन भरिया बनाउन चाहिँ अहिले पनि अमेरिकाले खोजिरहेको छ त्यो यिनीहरूबाट नहुने भएर नयाँ उपाय उसले निकाले हो त। म चाहिँ 79देखिको त्यही हो। हामीले त मेची महाकाली अभियानै गऱ्यौँ अमेरिकी साम्राज्यवादको विरुद्धमा, किटानी गर्ने जिब्रो काट्छन् मान्छेहरूले। देशै खतम हुन्छ भने तपाईँ चाहिँ मानव जातिको तपाईँ चाहिँ अस्तित्वमा चाहिँ एउटा सङ्कट आइराखेको बेलामा केही होला आफूलाई आफ्नो स्वार्थमा चाहिँ धक्का लाग्ला भनेर चुप लाएर बस्ने। त्यसो भए तपाईँले हेर्नु, बुद्धिजीवीको क्षेत्रमा, मानव अधिकारवादीको क्षेत्रमा विभिन्न पूर्व चाहिँ कर्मचारीहरू अब घुस खाएर भ्रष्टाचार गरेर पैसा कमाएका छन्, छोरा नाति अमेरिका छन्। अब यहाँ बस्न भएन भने उहीँ जाने। जसको जन्म खान र लाउन मोज गर्नमा भएको उसलाई त देह रहेर पुग्यो हो, नभएर। अहिले कैयौँ तपाईँ चाहिँ नि अब पहिलेका शासकहरू कहीँ उनका सन्तान दर सन्तान अमेरिकै छन्, भारत विदेशमै छन्, उनले देश लुटे कमाथे, उनलाई किन चाहियो देश? तपाईँ हामीलाई चाहियो। तपाईँ हामीमा त कमसेकम देशको चाहिँ चिन्ता छ, मातृभूमिको चिन्ता छ, तपाईँ हामीलाई चाहियो। अति घुस खाने, भ्रष्टाचार गर्ने जसको पनि भरिया हुने तपाईँको चाहिँ पैसा कमाउनुको लागि, पदको लागि, तिनलाई किन चाहियो देश? देश चाहियो तपाईँ हामीलाई, त्यही
अन्तमा चाहिँ फागुन 21 गतेको निर्वाचनको सङ्घारमा तपाईँ चाहिँ सधैँभरि हरेक निर्वाचनहरू चाहिँ बागलुङबाट तपाईँ उम्मेदवार रहने गर्नुहुन्थ्यो। यसपटक चाहिँ त्यहाँ अर्को पार्टीको अर्को प्रतिनिधिलाई उम्मेदवार बनाएर तपाईँ चाहिँ समानुपातिकमा रहनु भएको छ। अब त्यहाँका जनताले चित्रबहादुर केसीलाई भोट हाल्न नपाउँदा केही खल्लो महसुस गरिरहे होलान्, तिनीहरूलाई के भन्न चाहनुहुन्छ?
होइन। हाम्रो पार्टीले चाहिँ जहाँ जहाँ उम्मेदवार उठाएछ अहिले पनि अरू पार्टीका उम्मेदवारलाई भोट दिनु र राष्ट्रिय जनमोर्चालाई उम्मेदवारलाई भोट दिनु चाहिँ फरक छ। नेपाली जनतालाई तपाईँको यो लोकप्रिय मिडियाबाट अनुरोध गर्छु, एकचोटि तपाईँले चाहिँ राष्ट्रिय जनमोर्चालाई विगत तपाईँको चाहिँ 51 सालदेखि पठाएर उनीहरूको रेकर्ड हेर्नुहोस्, उनको इतिहास हेर्नुहोस्। राष्ट्रघात गरेको, स्वार्थको लागि देश बेच्न तयार भएको होइन, उदारीकरण स्वीकार गरेको, सङ्घीयता बोकेको छ। त्यस हुनाले अहिलेको यो निर्वाचनमा मैले चाहिँ बागलुङमा चाहिँ मलाई त बागलुङका जनताले नै हो नेता बनाएको, बारम्बार दिएको, मैले त्यहाँ सकेको गरेँ होइन। अब हामीले आफ्नो सरकार बनाउन त्यस्तो खालको चाहिँ हामीले चाहिँ भोट ल्याउन सकेनौँ, दिएनन् जनताले, पत्याएन। त्यसो तैपनि व्यक्तिगत रूपमा समूहको रूपमा जाँदाखेरि चाहिँ बागलुङे जनताको मात्रै होइन, आम नेपाली जनताको पक्षमा लडाइँ लडियो आफूले सकेको। र अहिले पनि बागलुङ लगायतका अब चाहिँ 40 जिल्लामा 70वटा तपाईँको चाहिँ हाम्रा प्रत्यक्षमा छन्।
र 110 जना चाहिँ समानुपातिकमा छन्। पार्टीले मलाई अहिले पनि समानुपातिकमा राखेको छ। त्यसो हुनाले नेपाली मतदातालाई मैले के अनुरोध गर्छु भने एकपालि राष्ट्रिय जनमोर्चालाई मत हालेर कमसेकम विचार गर्नु। हाम्रो चाहिँ अब दाङ लगायत भन्नु 40 जिल्लामा त हाम्रो उम्मेदवार छन्। 40 जना प्रत्यक्षबाट चाहिँ जितेर जाने सांसद अनि समानुपातिकबाट जाने सांसद ठुलो सङ्ख्या राष्ट्रिय जनमोर्चाको चाहिँ संसद भवन उपस्थित गराउनु त। नेपाली बागलुङका जनताले चित्रबहादुरमा त्यहाँ पठाउँदा त खबरदारी गरेका थिए नेपाली जनतालाई। भनेपछि हाम्रा त अहिले उठेका चाहिँ उम्मेदवारहरूलाई तपाईँले त्यहाँ पठाएर राष्ट्रको पक्षमा जनता यति गर्नु त नेपाली जनता मतदातालाई मैले विनम्र अनुरोध गर्छु, नझुकिनुहोस्। तपाईँ चाहिँ एकचोटि झुकिनुभयो, दुईचोटि झुकिनुभयो, पाँचचोटि झुकिनुभयो, यसपालि नझुकिनुहोस् त। फेरि पनि जुन दलालहरूले तपाईँलाई आएर तपाईँको दिमाग बिगार्छन्, पैसाको पछाडि स्वार्थको पछाडि लाग्छन्, नझुकिनुहोस्। त्यस कारणले यसपालि राष्ट्रिय जनमोर्चाका उम्मेदवारहरूलाई भोट दिएर पठाउनुहोस् त। कि तपाईँहरूले भन्न सक्नु पऱ्यो यो पनि भ्रष्टाचारी हो, यसले पनि राष्ट्रघात गर्यो, त्यस कारणले यसलाई दिन हुन्न भनेर भन्नु पऱ्यो सार्वजनिक रूपले तपाईँहरूले। होइन भने तपाईँहरूले टेस्ट गरेका, तपाईँहरूले भोट हालेका मान्छेले देश त बिगारे त। त्यसो भएर साम्राज्यवादलाई यहाँ पस्न सजिलो भयो त, ढोका खोल्दै त उनीहरू। त्यस कारणले नेपाली जनताको देश बन्नलाई तिनवटा कुरा चाहिन्छ अरे। एउटा त्यो देशका नेताहरू चाहिँ इमान्दार हुनुपर्छ, स्वच्छ छविको हुनुपर्छ। दोस्रो तपाईँ मिडिया, पैसा पाएर तपाईँ गलत तत्त्वको नि प्रचार गरिरहने बोकेर हिँड्ने। तेस्रो कुरा के हो भन्दाखेरि स्वयं जनता। जनता शिक्षित भयो भने त चाहिँ इन्द्र बाबु चन्द्रले केही गर्न सक्दैन, कुनै प्रकारको शक्तिले पनि सक्दैन। यिनी तिनवटा शक्ति तपाईँको चाहिँ नि अब सक्षम भएन भने देश तपाईँको चाहिँ नि खत्तम हुन्छ। त्यस हुनाले यो तपाईँको यो मिडियाले मैले भन्छु, अहिलेको चुनाव चाहिँ नेपाल राष्ट्रको लागि जीवन मरणको प्रश्न छ। हावामा लाएर चाहिँ अरू गफ सुनेर फोन अब चाहिँ हामीले हालेर आफ्नो खुट्टा आफै बन्चराले हानेर नेपाललाई युक्रेन बनाउनबाट बच्नुहोस्। तपाईँलाई भरम छ भने पनि आउनुहोस्, मसँग छलफल गरौँ। म दृढ।
हस्, समय दिनुभयो, thank you very much.
ल धन्यवाद, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले राष्ट्रिय जनमोर्चाका केन्द्रीय अध्यक्ष चित्रबहादुर केसीसँग नेपालको पछिल्लो राजनीतिक अवस्था र आसन्न निर्वाचन फागुन 21 गते हुन गइरहेको निर्वाचन र पछिल्लो राजनीतिक दलहरूको अवस्थाको विषयमा पनि केही चर्चा गर्ने कोसिस गऱ्यौँ। हामीले यो छलफल, यो अन्तर्वार्ता नेपाली जनताको लागि र नेपाली राजनीतिको लागि र नेपाल र नेपालीप्रति चासोहरूको लागि राख्नेहरूको लागि पुरा रूपमा प्राप्त हुन सकेको छैन। तथापि हामीले विषय उठान गर्ने कोसिस गरेका छौँ। यहाँलाई यो कार्यक्रम कस्तो लागेको छ? नेपालको पूर्व मेचीदेखि पश्चिमको कालीसम्म, उत्तरको मुस्ताङदेखि दक्षिणको मर्चारसम्म तपाईँहरू यदि टेलिभिजन सेटबाट हेर्दै हुनुहुन्छ भने तपाईँहरूले आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुन्छ। त्यसको लागि हाम्रो टेलिभिजनको स्टुडियोको फोन नम्बर हो 071 590 850। यसै गरी हामीलाई सामाजिक सञ्जाल मार्फत विश्वको जुनसुकै कुनाबाट पनि हेर्दै हुनुहुन्छ भने सामाजिक सञ्जालको सम्बन्धित प्लेटफर्ममा गएर तपाईँहरूले हाम्रो कमेन्ट बक्स गएर पनि प्रतिक्रिया जनाउन सक्नुहुनेछ। तपाईँहरूको प्रतिक्रियालाई हामी आगामी अङ्कमा सम्बोधन गर्ने कोसिस गर्दैछौँ। आजलाई भने बिदा हुन्छौँ। हस्त नमस्ते।